जय मसीह सबैलाई, जय मसीह फेरि पनि। अनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु पास्टर जोसेफलाई, जसरी उहाँले मेरो निम्ति प्रार्थना गर्नुभयो, जो परमेश्वरको वचन यहाँहरूको माझमा ल्याउनको लागि। अनि म धेरै धेरै आभारी छु। अनि सर्वप्रथम म परमेश्वरलाई धन्यवाद दिन चाहन्छु, जसरी यहाँहरूको माझमा यसरी आफू उभिएर अनि परमेश्वरको मानिसहरूसँग भलाकुसारी गर्दै एउटा फेलोसिप सङ्गति गर्न पाउन म अति नै डिलाइटेड, खुसी भएको म व्यक्त गर्न चाहन्छु। अनि यो अति नै असल कुरा हो। परमप्रभु परमेश्वर भलो हुनुहुन्छ। आमेन। परमप्रभु भलो हुनुहुन्छ, त्यसैले उहाँहरूले हामीलाई कहिले पनि छोड्नु हुने छैन, कहिले पनि त्याग्नु हुने छैन। जसरी पनि उहाँहरूले हामीलाई जोड्नु हुनेछ। अनि उहाँले चाहिँ हामीलाई परिवारमा यसरी जोड्नुभयो। अनि जुन किसिमले हामीलाई एउटा सेवकाई गर्ने, परमेश्वरको वचन बोल्ने, परमेश्वरको वचनमा मेडिटेट गर्दै, परमेश्वरको वचनलाई सिक्दै, सिकाउँदै, हुर्किँदै बढ्दै परमेश्वरको डिभाइन कल्चरमा हुर्किनलाई बढ्नलाई उहाँले उहाँको अभिषेक गरेर उहाँको शक्तिद्वारा, उहाँको पवित्र आत्माद्वारा हामी सबैलाई, हामी हरेकलाई उहाँले राख्न चाहनुहुन्छ। उहाँले प्रदान दिन चाहनुहुन्छ। उहाँको पवित्र आत्मा र उहाँको अभिषेक हामी हरेकको जीवनमा छ। आमेन। किनभने उहाँले सुरुवातदेखि नै हामीलाई बोलाउनु हुँदा उहाँको बोलावटमा जसरी हामी परमेश्वरलाई चुनियो, परमेश्वरलाई ग्रहण गरियो, त्यसपछि उहाँले उहाँको बोलावटमा हामीलाई हरेकलाई एक एकलाई भिजन र दर्शन राख्नुभएको छ। अनि त्यो भिजन र दर्शन हुनसक्छ फरक फरक भए तापनि त्यहाँनिर उहाँकै नै महिमाको निम्ति हामी सबैलाई चुन्नुभएको छ। आमेन। अनि उहाँको किङडममा, उहाँको राज्यमा हामी खडा भएर एकदमै जिलको साथमा अनि उहाँको कामको लागि, उहाँका मानिसहरूलाई सेवा दिनको लागि र उहाँलाई महिमा दिनको लागि चाहिँ हामी तत्पर हुनुपर्छ सधैँ। आमेन। यो चाहिँ मैले सिकेको कुरा, मलाई परमेश्वरले बताउनु भएको कुराहरू। अनि त्यसैले हामी चर्च आउँदछौँ, जसरी पास्टर जोसेफले भन्दै हुनुहुन्थ्यो, चर्चमा जसरी एबिसी क्लासहरू हुँदैछ होइन, अनि हामी स्याटरडेको दिनमा यसरी सङ्गति गर्दछौँ। यो चाहिँ अति मनोहरको कुरा हो, एकदमै असल कुरा। परमप्रभु परमेश्वरले उहाँले देख्नुभएको छ अनि उहाँले हामीलाई निहाल्नु भएको छ। उहाँको सत्य वचनमा, उहाँको साँचो ट्रुथमा हामी खडा हुनलाई अनि उहाँको त्यो एउटा भिजन र दर्शनलाई बोकेर हिँड्ने एउटा व्यक्ति पूर्ण रूपमा परिपक्व भएर हिँड्नलाई चाहिँ उहाँले हामीलाई परमेश्वरको वचनद्वारा हामीलाई सधैँ झकझकाउनुहुन्छ, सधैँ सिकाउनु हुनेछ, सधैँ हामीलाई कुनै पनि शैतानको जालहरू, कुनै पनि प्लानहरूबाट चाहिँ हामीलाई छुटाएर त्यहाँबाट चाहिँ हामी त्यहाँबाट शैतानको जालहरूबाट चाहिँ नपरिकन चाहिँ हामी एउटा पूर्ण रूपले खडा हुनलाई चाहिँ परमेश्वरले हामीलाई चुन्नुभएको हो। त्यसैले हामी सङ्गति आउँदछौँ। आमेन। त्यसैले हामी सङ्गति गर्दछौँ। अनि म धन्यवाद दिँदछु, मैले सबैलाई, बाबा मम्मी यहाँ परिवार सबैलाई फेरि पनि म धन्यवाद दिन चाहन्छु। पास्टर मलियमलाई अनि बाबालाई सबैलाई धन्यवाद दिन चाहन्छु। अलरेडी परमेश्वरले तपाईँहरू सबैलाई हामीलाई एउटा परिवार बनाउनु भएको छ। अनि त्यसैले यसमा हामी विश्वस्त भएर, एकदमै विश्वस्त भएर एकले अर्कालाई सिकाउने क्रममा जारी हुनुपर्छ। आमेन। अनि यो आज मलाई मौका उहाँ पास्टर जोसेफले दिनुभयो। अनि त्यसरी नै तपाईँहरू सबैजनाले चाहिँ परमेश्वरको वचनलाई यसरी नै हामीले एकले अर्कालाई सिकाउँदै जानुपर्दछ। आमेन। योशू 1:8 हामी सबैलाई थाहा छ त्यो, होइन?
यो पुस्तक तेरो ओठबाट।
पढिदिनुहोस् ल।
व्यवस्थाको यो पुस्तक तेरो ओठबाट नहटोस्, तर त्यसमाथि तैँले दिनरात ध्यान गर्नु अनि त्यसमा लेखिएका सबै कुरा होसियार साथ पालना गर्नु र तेरा सबै मार्गहरूमा तैँले उन्नति गर्नेछस् र सफलता पाउनेछस्।
आमेन, आमेन, आमेन। वचनले भन्छ, this book of the law shall not depart from your mouth and meditate, you shall meditate in it day and night. उहाँले त्यो भन्नुभयो। अनि त्यो किन हामीलाई भन्नुभयो? परमेश्वरको वचनलाई मेडिटेट गर्नु, हाम्रो वचनलाई चाहिँ लिएर हिँड्नु, वचनलाई चाहिँ हामीले मनन गर्नु, अनि त्यो वचनमा जे छ त्यसलाई चाहिँ होसियार साथ पालन गर्नु किन भन्नुभयो भन्दाखेरि चाहिँ हामीले चाहिँ यो बुझ्नुपर्दछ कि हामी जहाँ गए जे गए पनि जस्तो समय पनि हामी तत्पर हुनुपर्छ, त्यो होसियार साथ लिनुपर्छ। किन भन्दाखेरि बाइबलले हामीलाई बताउँदछ कि त्यो होसियार साथ पालन गर्यो भने चाहिँ हामीले हाम्रो हिँडाइमा मार्गहरूलाई चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ त्यो मार्गहरूमा चाहिँ हामीले उन्नति पाउनेछ, होइन, र हामीले सफलता पाउनेछ। अनि हामी हरेकको जीवनमा त्यो सफलता उन्नति हामीलाई चाहिन्छ, हामीले खोजी गर्दछ, होइन, हामीले त्यो खोजी गर्दछ। हाम्रो हामी हरेकले अब हामीले पढाइ लेखाइ गर्दै जाँदा सबै कुराहरूमा हामीले त्यो एउटा हाम्रो जीवनको यात्रालाई हिँड्दै गर्दा हामीलाई एउटा हाम्रो मार्गहरू चाहिँ एकदमै असल भएको होस्, होइन, उन्नति भएको होस्, सफलता पाएको होस् भन्ने हाम्रो चाहना हुन्छ। हरेक मानव स्वभावमा त्यो छ। अनि त्यसै कारणले जसरी हामीले वचनलाई जुन किसिमले परमेश्वरको वचनलाई चाहिँ उहाँको व्यवस्थालाई चाहिँ हाम्रो ओठ र जिब्रोबाट हामीले नहटाइकन एकदमै डे एन्ड नाइट, होइन, दिनरात हामीले मेडिटेट मनन गऱ्यो भने चाहिँ परमप्रभु परमेश्वरले चाहिँ हामीलाई विभिन्न थोकहरूमा, विभिन्न हाम्रो काम व्यवसाय सबैमा चाहिँ हामीलाई सफलता र उन्नति हामीलाई दिनुहुन्छ। हाम्रो हरेक बाटोहरूमा स्ट्रेट हुँदछ। हामीलाई चाहिँ शैतानका विभिन्न चालहरूले पनि हामीलाई छुन सक्दैन। आमेन। तर यो घडीमा यो भन्दै गर्दा हामी जसरी परमेश्वरको सेवा गर्दै गर्दा हामीलाई, मैले त्यो अस्ति नै पनि भने, त्यो एउटा एलिमेन्टहरू, तत्त्वहरू, जसमा लास्ट टाइम हामीले हाम्रो लोभीको बारेमा हामी सिकेका थियौँ, होइन। त्यसरी नै हामीले चाहिँ हाम्रो परमेश्वरको यात्रा परमेश्वरमा हिँड्दै गर्दा, परमेश्वरसँग परमेश्वरको उपस्थितिलाई लिएर हिँड्दै गर्दा, तर पनि परमेश्वर हामीसँगै हुँदाहुँदै पनि हामीमा विभिन्न आपत्ति विपत्ति, हाम्रा दुःख पीड मर्खा अनि ती कुराहरूले हामीलाई विभिन्न चोटहरूले हामीलाई छुँदछ। हामी किनकि हामी मानव स्वभावमा एउटा मानवीय रूपमा हामी यस धरतीमा छौँ, होइन। अनि हुन त परमेश्वरले अल्टिमेटली उहाँको आफ्नै प्रतिरूप, आफ्नै इमेज, आफ्नै स्वरूपमा बनाउनु भएको हो। अनि स्वरूपको मतलब उहाँको त्यो अनुहारै भन्नु खोजेको होइन, तर उहाँको सृष्टि, उहाँको अनुशासन, उहाँको चाहिँ वचन अनुसार, उहाँको विचार अनुसार हामीलाई चाहिँ उहाँकै विचार जस्तै चाहिँ हामीलाई बनाउनु भएको हो। आमेन। अनि त्यसै कारणले यो हुँदाहुँदै हामीले परमेश्वरको राज्यमा हाम्रो हिँडाइलाई लिएरै जाँदा लिएरै जाँदा हामीलाई चाहिँ विभिन्न किसिमको तत्त्वहरूले चाहिँ हामीलाई त्यो किसिमको तत्त्वहरूसँग चाहिँ हामीले फेस गर्नुपर्ने हुन्छ। अनि त्यो फेस गर्ने क्रममा हामीले चाहिँ लास्ट टाइम हामीले ग्रिडीको बारेमा हामीले पढ्यौँ, शिक्षा पायौँ, परमेश्वरको वचनले हामीलाई सिकाउनु भएको कुराहरू हामीले मनन गऱ्यौँ र त्यसबाट हामी ओभरकम हुने प्रयास गऱ्यौँ र ओभरकम भइसक्यो सबैजना। आमेन। अनि त्यसरी नै आजको दिनमा हामी तितोपना भन्ने छ, जसको कारणले चाहिँ हाम्रो जीवन, हाम्रो परमेश्वरको यात्रा त्यसमा चाहिँ तय गर्दै जाँदा, परमेश्वरको राज्यमा हामी हिँड्दै गर्दा हिँड्दै गर्दा, परमेश्वरको मानिसहरूसँग सम्बन्ध गाँच्दै गर्दा गाँच्दै गर्दा त्यहाँनिर त्यो तितोपनाको जरा, रुट भन्दछ, तितोपना, बिटरनेस, त्यो चाहिँ बिटरनेस इङ्ग्लिसमा भन्दछ, त्यसले चाहिँ हामीलाई एट्याक गर्दछ। हेर्नुहोस्, यो हरेक मण्डली, परिवार, देश, समाज, सोसाइटीमा, होइन, देश देशमा एक देशले अर्को देशलाई रिस गर्ने, डाहा गर्ने, अनि सही नसक्ने, अनि एक किसिमले हृदयमा एउटा बिटर, एउटा एकदमै तितोपनालाई लिएर हिँड्ने, अनि एउटा घरमा, परिवारमा दाजुभाइ दिदीबहिनी सँगैमा सँगै मिल्ने दाजुभाइहरूमा पनि, एउटा चर्चमा, मण्डलीमा पनि एउटा सँगै बसेर सँगै परमेश्वरको सेवा गर्ने, परमेश्वरको आराधना गर्ने, परमेश्वरलाई मान्ने, परमेश्वरलाई पहिलो स्थान दिने भन्दा भन्दै पनि त्यहाँनिर शैतानले चाहिँ विभिन्न चाल खेलेर कुनै न कुनै तरिकाले इभेन्ट, घटना उत्पन्न गराउँदछ। अनि त्यसबाट चाहिँ कुनै न कुनै रिजन हुँदछ त्यो बिटरनेस हुनको लागि। त्यो मानिसमा त्यो एउटा चोट परेपछि मात्रै त्यो मानिसमा बिटरनेस उत्पन्न हुने हो। के गर्दा हुने हो रे? चोट पर्दा, हर्ट हुने बित्तिकै कुनै मानिसलाई केही कारणले, केही कारणवश एक दाजुभाइ दाजुभाइ बिचमा केही एउटा खटबट, कुनै कुरा शैतानले विभिन्न त्यो एउटा खोट लिएर आएर झगडा गर्ने माहौल बनाइदियो भने, एक्लै अर्कोलाई रिस गर्ने माहौल बनाइदियो भने त्यहाँबाट चाहिँ उनीहरूमा एकअर्कामा हर्ट हुँदछ। अनि त्यसपछि उसले चाहिँ बिटर तितोपनालाई लिएर बस्दछ। यो चाहिँ मानिसको स्वभाव हो। आमेन। त्यसै कारणले हामीलाई चाहिँ परमेश्वरको वचनको आवश्यक पर्दछ र परमेश्वरले हामीलाई के भन्दै हुनुहुन्छ, यो बिटरनेस तितोपनाको बारेमा परमेश्वरले के भन्दै हुनुहुन्छ भनेर आजको फुल टपिक चाहिँ हाम्रो तितोपनाको बारेमा हुनेछ। आमेन। किनकि यो तितोपनाको कारणले विभिन्न जराहरू गाडिएर मानिसको जीवनमा परमेश्वरको राज्यलाई कहाँसम्म लिएर जानुपर्ने, परमेश्वरको राज्यलाई विस्थापित एउटा ट्रान्सफर्मेसन, एउटा नयाँ शैलीमा, नयाँ उहाँको वचनले भन्दछ, तिमीहरू हरेक दिन नयाँ हो।
आमेन। हामी हरेक दिन नयाँ उहाँले हामीलाई हरेक दिन नयाँ सोच विचारले भर्न चाहनुहुन्छ। हरेक दिन हामी चेन्ज भएको चाहनुहुन्छ। हामी त्यही एउटै अवस्थामा हामी रहन उहाँले हामीलाई इच्छा गर्नुभएको होइन। हामीलाई चाहिँ हरेक दिन चेन्ज, हाम्रो माइन्डसेटलाई ट्रान्सफर्म गर्न चाहनुहुन्छ। अनि त्यसै कारणले यो समयमा हामी चाहिँ बिटरनेस के हो त? बिटरनेस चाहिँ यो तितोपना चाहिँ के हो? हाम्रो जीवनमा चाहिँ यो किन आवश्यक छ यो तितोपनालाई फ्याँक्नको लागि? तितोपना हाम्रो जीवनबाट किन हटाउनु पर्दछ भनेर चाहिँ हामी यो बारेमा चाहिँ हामीले पढ्नेछौँ। आमेन। हामी शिक्षा परमेश्वरले हामीलाई दिनुभएको छ अनि परमेश्वरको आत्माले हामी सबैलाई गाइड गर्नुभएको होस् र अन्डरस्ट्यान्डिङ, उहाँको अन्डरस्ट्यान्डिङ उहाँले बुझाउनु खोज्नु भएको छ अनि त्यो बुझ्ने चेष्टा चाहिँ हामीले गर्नुपर्दछ, हामीले कोसिस गर्नुपर्दछ। आमेन। अनि यदि हामीले बुझ्ने चेष्टा गरेनौँ भने परमेश्वरको पवित्र आत्माले हामीलाई भन्दै गर्दा यदि डिस्ट्र्याक्सनहरू हामीले कहीँ कतै त्यो एउटा अल्मल्याउने स्पिरिट हामीमा आउन सक्छ। अनि त्यसैले तपाईँहरू सतर्क हुनुहोस्, एकदमै जोसमा हुनुहोस्, एकदमै एक्साइटेड हुनुहोस्। परमेश्वरले हामीलाई यो तितोपना यदि जो कसैमा छ भने तापनि हामीलाई परमेश्वरले अहिले नै त्योबाट पार र विजय दिनुहुनेछ। आमेन। हामी विजयी हुन चाहन्छौँ। आमेन। कुनै पनि तत्त्वले हामीलाई छेक्ने छैन, कुनै पनि तत्त्वले हामीलाई रोक्ने छैन परमप्रभु परमेश्वरको राज्यलाई अघि लिएर जानको लागि। अनि त्यसै कारणले हामीले यो एउटा तत्त्व हो जसले चाहिँ हाम्रो जीवनमा यसले खोट लिएर आउँदछ, यसले हामीलाई ब्लक गर्दछ, परमेश्वरको महिमालाई, परमेश्वरको शक्तिलाई हामीले लिएर हिँड्न सक्दैन, हामीलाई कमजोर बनाउँदछ। किन भन्दाखेरि मैले अघि नै भने तितोपना चाहिँ हर्ट भएपछि, हृदयमा चोट लागेपछि चाहिँ त्यो मानिसमा उत्पन्न हुँदछ। आमेन। अनि त्यसै कारणले हामी बाइबलद्वारा हेर्नेछौँ। त्योभन्दा पहिला हामी बाइबलमा पनि भनेको छ, बाइबलमा हामीलाई हिब्रूको 12:14-15 यसरी भन्दछ, म पढ्नेछु। सबै मानिसहरूसँग शान्तिमा बस्ने र पवित्र हुने प्रयत्न गर। परमेश्वरले के भन्दै हुनुहुन्छ? सबै मानिससँग शान्तिमा बस्ने, पवित्र हुने प्रयत्न गर। अनि शान्तिमा बस्नको लागि यति नै गाह्रो कुरा हो। मानिसलाई शान्ति परमेश्वरबाट मात्रै आउँदछ। यदि हामीसँग परमेश्वर छैन भने हामीमा शान्ति भङ्ग हुँदछ। अब त्यहाँनिर बिटरनेस, तितोपना त्यो मानिसमा भइसकेपछि त्यो मानिसमा कदापि शान्ति आउन सक्दैन। त्यसैले हामीलाई परमेश्वरको वचन चाहिन्छ र परमेश्वरले हामीलाई योबाट हामीलाई चाहिँ विजय दिनुहुनेछ। अनि त्यहाँ भन्नुभयो, पवित्रता बिना कुनै मानिसले परमप्रभुलाई देख्न सक्दैन। ध्यान देऊ कि कुनै मानिस परमेश्वरको अनुग्रह प्राप्त गर्नदेखि वञ्चित नहोस्, ताकि तितोपनाको जरो उम्रेर आइकन त्यसको फुट नल्याओस् र धेरैजनालाई अशुद्ध नपारोस्। हेर्नुहोस्, वचनले क्लियरली भन्दछ, यदि तितोपना हामीमा जरो उम्रियो भने, तितोपना हामीमा भयो भने, तितोपनाको कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ परमेश्वरको अनुग्रह समेत हामीमा वञ्चित हुँदछ। ल हेर्नु, परमेश्वरको अनुग्रह हामीलाई चाहिन्छ अनि परमेश्वरको अनुग्रह पनि हामीबाट फुत्किन सक्छ, हामीबाट चाहिँ टाढा हुन सक्छ। जब हामीमा डिस्ट्रेस, एकदमै स्ट्रेसमा हामी बस्यो, हामी अशान्तिमा बस्यो, हामीसँग शान्ति छैन, अनि हामीमा त्यो तितोपनाको जराले गाडिएर हामी एकदमै त्यो हर्ट भएर, एकदमै पिर लिएर, एकदमै एउटा हृदयलाई एकदमै घाउ बनाएर बसेको छ भने चाहिँ हामीलाई चाहिँ परमेश्वरको अनुग्रहबाट हामीलाई टाढा लिएर जाँदछ। अनि त्यसैले यो तितोपनाको कारणले चाहिँ हामीलाई धेरैलाई अशुद्ध पनि पार्दछ, फुट लिएर आउँदछ। एउटा दाजुभाइले, एउटा दाइले एउटा भाइलाई प्रेम गर्न सक्दैन तितोपना आएपछि। अनि तितोपनाको कारणले नै हामीमा चाहिँ तितो पहिलो कुरो चाहिँ हर्ट हुँदछ। तितोपना कसरी उत्पन्न हुँदछ? पहिला हामीलाई हृदयमा चोट लाग्दछ, अनि त्यसपछि तितोपना उत्पन्न हुँदछ, बिटरनेस, अनि त्यसपछि हामीलाई रिस उठ्दछ। अनि त्यो रिसले चाहिँ हामीलाई त्यो मानिसलाई देख्नै सक्दैन। यो मानिसको त अनुहार हेर्न पनि नपाए हुन्थ्यो। मानिसको स्वभाव हेर्नु है, परमप्रभुको स्वभाव होइन, तर मानिसको स्वभाव चाहिँ यो मानिसको अनुहार मैले आज हेर्न नपाए पनि हुन्थ्यो, यो मानिससँग भेट गर्न नपाए पनि हुन्थ्यो, यो मानिससँग म बोल्नै नपरे पनि हुन्थ्यो, मेरो छाया भएर नगए पनि हुन्थ्यो भनेर त्यतिसम्मको हर्ट हुन्छ। उसले चाहिँ एकदमै चोट लिएर बस्दछ। तितोपना भनेको चाहिँ त्यस्तो हो, एउटा यो बिख जस्तो हो। अनि यसलाई चाहिँ हामीले हाम्रो जीवनबाट फ्याँक्नु पर्दछ। किन भन्दाखेरि यो बिटरनेस चाहिँ एउटा फर्म, यो एउटा हृदयको कन्डिसन हो। अनि हृदयलाई चाहिँ हाम्रो हृदयलाई चाहिँ एकदमै पेच पर्दछ, के भन्छ त्यसलाई, एकदमै दुखाइ महसुस हुँदछ। ऊ कहिले पनि ह्याप्पी हुन सक्दैन, किनभने तितोपनाको, बिटरनेसको ठिक उल्टो भनेको जोय हो। जोय अनि खुसी हुनु अनि प्रेम गर्नु। आमेन। अनि त्यो मानिसमा तितोपना भइसकेपछि जोय छैन त्यो मानिसमा, त्यो मानिसमा प्रेम पनि आउँदैन, घृणा गरिरहेछ, हेट्रेट उत्पन्न हुन्छ, उसले घृणा गर्छ। यसको अनुहारै हेर्न नपायो भने चाहिँ त्यो घृणा गरेको होइन त। अब हेर्दा सिम्पलमा हेर्दा चाहिँ हामीले के सोच्छ, तितोपना छैन होला मेरो, हुन छैन, त्यो भाइसँग मेरो अलिकति खटपट परेको थियो, उसले अर्को अर्कै कुरा गर्दै थियो, कुरो नमिलेर नै हो त्यो हुने। एउटाले अर्को शिक्षा भने, मण्डलीमा चर्चमा पनि एउटाले मेरो शिक्षा यस्तो, मेरो शिक्षा यस्तो, र परमप्रभु परमेश्वरको सत्यताको एउटा शिक्षा अनि एपोस्टोलिक डक्ट्रिनमा हामी खडा भयौँ भने त्यहाँनिर अरू आत्माहरू, अरू स्पिरिटहरूले विभिन्न किसिमले हामीलाई, पास्टर जोसेफलाई थाहा छ, विभिन्न त्यो एउटा सिनेरीहरू हामीमा क्रिएट हुँदछ। अनि त्यो जुन आत्माहरूले हामीसँग चाहिँ त्यो एउटा रिस राग गर्ने काम गर्दछ। अनि त्यो रिस रागले गर्दाखेरि चाहिँ त्यो मानिसहरूसँग चाहिँ हामी रिसाउनु हुँदैन। त्यो मानिसहरूसँग रिसाउने बित्तिकै हामीमा तितोपना उत्पन्न भयो, हामीले राखिराख्यौँ मनमा। अनि त्यो कारणले चाहिँ हामीले यो तितोपनालाई चाहिँ हाम्रो जीवनबाट हटाउनु पर्दछ। अब हामी यो तितोपना हामीले बुझ्यौँ। तितोपनामा भएको मान्छेले के भन्छ त भन्दाखेरि, तितोपनामा भएको मान्छेले चाहिँ यहाँनिर मैले लिस्ट बनाएको छु अलिकति, उसले चाहिँ भन्दछ त्यो मानिस, जस्तै एकजना भाइसँग मेरो रिस पऱ्यो भने मैले के भन्दछ, त्यो भाइ चाहिँ सफर भएको होस्, उसलाई चाहिँ दुःख परेको होस्, ऊ चाहिँ मसँग रिसायो, त्यो कारणले उसले मलाई रङ गर्यो, मलाई व्यवहार गर्दा उसले एउटा कुन एक्सपेक्ट गरेको थियो होइन, मानिसमा एक्सपेक्टेसन हुन्छ, त्यसैले हामीले एक्सपेक्ट गर्नु हुँदैन कुनै पनि कुरामा। परमप्रभु परमेश्वरले हामीलाई सिकाउनु भएको कुनै पनि मानिसद्वारा हामीले एक्सपेक्ट गर्नु हुँदैन। यदि हामी शान्तिमा बस्न चाहन्छौँ भने, यदि हामीलाई शान्ति चाहिन्छ भने हामीले कुनै पनि मानिसद्वारा चाहिँ मलाई यस्तो भइदिएको हुन्थ्यो भनेर एक्सपेक्टेसन गर्नु हुँदैन। यदि त्यो एक्सपेक्टेसन विपरीत भइदियो भने त्यहाँबाट तितोपना आउने हो, त्यहाँबाट रिस आउने हो, त्यहाँबाट उसलाई हेट गर्ने हो। अनि त्यसै कारणले अब त्यहाँनिर त्यो तितोपना भएको मान्छेले के भन्दछ भन्दाखेरि त्यो भाइलाई मलाई यस्तो गल्ती गर्यो, मलाई यस्तो चोट पुर्यायो, त्यो भाइलाई मलाई रङ गरेको कारणले, मलाई चोट पुर्याएको कारणले त्यो भाइ चाहिँ सफर होस्, त्यो भाइ चाहिँ एकदमै दुःख परोस्, त्यो भाइ चाहिँ ताल पऱ्यो भने मरोस् भन्नेसम्म मान्छेको सोचमा आउँदछ। त्यो चाहिँ ह्युमन नेचर क्या, मानिस जसले परमेश्वरलाई पाएको छैन त्यो मानिसहरूमा त्यो किसिमको, इभन परमेश्वरलाई चिन्ने, परमेश्वरलाई जान्ने मानिसमा पनि त्यो ह्युमन नेचरै हो क्या, त्यो चाहिँ एउटा मानवीय स्वभाव हो। त्यसैले हामीलाई परमेश्वरले ट्रान्सफर्म गर्न चाहनुहुन्छ, चेन्ज गर्न चाहनुहुन्छ। अनि उसले चाहिँ हेट गर्दछ, अनि उसले चाहिँ भन्छ म योबाट ओभरकम हुन सक्दिनँ भन्दछ, किनभने निराश हुँदछ, यो डिस्पेयर हुँदछ, डिसएपोइन्ट हुँदछ त्यो व्यवहारले गर्दा। किनभने एउटै समयमा सँगै सङ्गत गर्ने, सँगै हिँड्ने, सँगै खेल्ने, सँगै हिँड्ने आफ्नै मानिसहरूद्वाराबाट नै ती किसिमको चुनौतीहरू हामीमा आइपर्दछ। हेर्नुहोस्, यो एकदमै यो च्यालेन्ज हो हाम्रो जीवनमा। अनि त्यो किसिमले हामी एउटै सँगै हिँड्ने, सँगै खाने, सँगै खेल्ने, सँगै वर्सिप गर्ने, सँगै परमेश्वरको वचन पढ्ने, सँगै सङ्गति जाने, त्यो मानिसहरूमा पनि, दाजुभाइमा पनि त्यो शैतानले चाहिँ त्यो फुट लिएर आउँदछ, त्यो तितोपनाको जरा लिएर आउने कोसिस गर्दछ। अनि त्यसमा चाहिँ हामी सतर्क हुनुपर्दछ। यदि त्यो आयो भने चाहिँ त्यसले चाहिँ हामीलाई एकले अर्कालाई रिस गर्ने र एकले अर्कालाई माया नगर्ने, प्रेम नगर्ने, हामी त्योसम्मको त्यो स्थितिमा पुग्दछ। अनि त्यो तितोपनाको जरा गडिसकेपछि मान्छेले आफैले आफूलाई आइसोलेट बनाउने, आफैले आफूलाई अलग राख्ने, आफैले आफूलाई परमेश्वरको उपस्थितिबाट टाढा लिएर जाने काम गर्दछ। अनि यो किसिमको तितोपनालाई चाहिँ हामीले निकाल्नै पर्दछ। हेर्नुहोस्, निकाल्नै पर्दछ। यो चर्च मण्डलीमा पनि यो एट्याक छ। अनि यसले हरेक कति मण्डलीहरूमा कति परिवारहरूलाई बिछोडी हजारौँ परिवारहरूलाई उसले चाहिँ एउटा चोट पुर्याएर बसिरहेको छ। एकले अर्कालाई अनुहार हेर्न नसक्ने, एकले अर्कालाई प्रेम गर्न नसक्ने, त्यो किसिमले पनि परमेश्वरको मानिसहरू आफै तिथर बिथर भएका छन्, आफैले आफैलाई घृणा गरिरहेका छन्। हेर्नु, अनि त्यसैले यो सन्दर्भमा हामी अब बाइबलले के भन्दछ त, बाइबलमा घटना, बाइबलको घटनाद्वारा बाइबलमा हामीलाई कहाँबाट हामीले बाइबलले चाहिँ हामीलाई कसरी सिकाउँदै हुनुहुन्छ, हामी बाइबलद्वारा उहाँ परमेश्वरको वचनले हामीलाई के भन्दै हुनुहुन्छ त्यो कुराहरू हामी सिक्नेछौँ। आमेन। अनि बाइबलमा म हजुरहरूले पाउनुहुनेछ 2 सामुएल 16:23 मा त्यहाँनिर अहितोपेल भन्ने व्यक्तिलाई पाउँदछ। हेर्नुहोस्, अनि अहितोपेल भन्ने व्यक्तिबाट नै हामी सिक्नेछौँ र ओभरकम हुनेछौँ यो तितोपनाबाट। आमेन। कतिजना तितोपना, कतिजनाले चोट पुर्याएको केही महसुस गर्नुभएको छ हजुरहरूले? कोही छ? हेर्नुहोस्, यो हुन्छ नै हरेक मानिसको। मैले अघि नै भने परमेश्वरको राज्यको हिँडाइमा परमेश्वरको सत्यतामा खडा हुँदै जाँदा विभिन्न आलोचना, विभिन्न किसिमका आरोपहरू, विभिन्न किसिमका चोटहरू आइपुग्दछ। हेर्नुहोस्, हामीलाई त्यसले अनि हर्ट गर्दछ। अनि त्यो हृदय त्यहाँ हामीलाई घोच्यो भने, हृदय हामीले चित्त दुखाएर बस्यो भने चाहिँ त्यहाँनिर बिटरनेस, तितोपना हामीमा गढेरै बसेर जरा गढेर बस्दछ। अनि त्यसले गर्दा चाहिँ हाम्रो मिनिस्ट्रीमा चाहिँ त्यसले धक्का पर्दछ। हेर्नुहोस्, हाम्रो मिनिस्ट्रीलाई परमेश्वरको जुन आयाममा बढाउनु पर्ने त्यो बढ्न सक्दैन। त्यो किसिमले चाहिँ हामीले तितोपनालाई चाहिँ हामीले हाम्रो जीवनबाट पूर्ण रूपले हाम्रो हृदयबाट, हाम्रो विचारबाट हामीले निकाल्न पर्दछ। अनि यहाँनिर भन्दछ अहितोपेल बाइबलको 2 सामुएल 16:23 मा, त्यहाँनिर म हजुरहरूलाई अलिकति मात्रै छ यसको भर्समा, 2 सामुएल 16:23 है, ती दिनहरूमा अहितोपेलको सल्लाह चाहिँ परमेश्वरसँग सोधपुछ गर्नेको जस्तै नै मानिन्थ्यो। दाउद र अब्सलोमले अहितोपेलका सल्लाहलाई त्यतिसम्म कदर गर्थे भन्दछ। हेर्नुहोस्, अब यहाँनिर सिनेरियो के छ भन्दा म सिनेरियो हजुरहरूलाई स्टोरी बताउने छु। परमप्रभु परमेश्वरले हामीलाई यो वचनद्वारा तितोपना हामीमा यदि कसैसँग छ भने त्यो तितोपनाबाट चाहिँ हामीलाई विजय दिन चाहनुहुन्छ। अनि यो कमन हो, हरेक मानिसमा हुनसक्छ। मैले अघि नै भने परमेश्वरको राज्यमा हिँड्दै गर्दा साँचो वचनलाई लिएर हिँड्दै गर्दा त्यहाँनिर विभिन्न आत्माहरू, विभिन्न किसिमका सदुकी र फरिसीका आत्माहरू, विभिन्न किसिमका त्यो बाइबलमा लेखेका धर्मगुरुहरूको आत्माहरू, त्यस्ता आत्माहरूले चाहिँ हामीलाई एट्याक गर्दछ। हेर्नुहोस्, त्यस्ता आत्माहरूले हामीलाई रिसमा ल्याउने, रिसमा पार्ने, चोट पुर्याउने त्यस्ता किसिमको कामहरू गर्दछ। अनि येशू ख्रीष्टले उहाँले मिनिस्ट्री गर्नुहुँदा नै उहाँ कहिले पनि कम्प्रोमाइज गर्नु भएन। ती मानिसहरू जसले नियम कानुनलाई अलरेडी थाहा थियो, विधि विधानलाई अलरेडी थाहा थियो, वचनमा भएका सबै कुरा ए टु जेड उहाँहरूलाई थाहा थियो, तर उहाँले आउनु हुँदाखेरि उहाँले कहिले पनि त्यो धर्मगुरुहरू जुन सदुकी र फरिसीहरूसँग कम्प्रोमाइज गर्नु भएन। उहाँले सत्य कुरो बोल्नुभयो। अनि तिनीहरूले जहिले पनि कुरा काट्ने, तिनीहरूले सभा दिनमा मानिसलाई परमेश्वरले मानिसलाई कुनै पनि मानिसलाई परमेश्वरले लुडा लङ्गडो अन्धालाई काम गरे तापनि सभा दिनमा त्यो काम गरेर त्यो मानिस त्यो बिरामीबाट निको हुँदा एउटा उत्साहित हुनुपर्ने, खुसी हुनुपर्ने, तर ती सदुकी र फरिसीहरू खुसी हुँदैनन्थे। अनि जहिले पनि परमेश्वरले येशू ख्रीष्टले काम गर्नुहुँदा, सत्य कुरा बोल्नुहुँदा जहिले पनि अफसोस, उनीहरू चाहिँ बिचमा एउटा खाडल हाल्ने काम गर्दथ्यो अनि रिस गर्दथ्यो, येशू ख्रीष्टलाई रिस गर्ने अनि सताउने काम गर्दथ्यो। हेर्नुहोस्, अनि त्यो किसिमले मैले अघि नै भने सत्य वचनमा हामी साँचो रूपले ट्रुथ, परमेश्वरको सत्यतालाई हामीले पक्रेर हिँड्दै गर्दा हिँड्दै गर्दा हिँड्दै गर्दा ती किसिमका बाधाहरू हामीमा आइपर्दछ। अनि त्यो बाधाहरू चाहिँ हामीलाई जरा बनाउने नै त्यो तितोपना, बिटरनेस हो। अनि त्यसैले यहाँनिर हामीले अब बाइबलबाट हेर्नेछौँ। अहितोपेल भन्ने व्यक्तिलाई म हजुरहरूलाई ब्रिफली एउटा समग्रमा छोटो रूपले म उहाँको बारेमा बताउनेछु। अहितोपेल एउटा बाइबलमा भनेअनुसारले उहाँ चाहिँ एउटा दाउद राजाको चाहिँ सल्लाहकार, एकदमै स्मार्ट व्यक्ति, एकदमै परमेश्वरले जे भन्न चाहनुहुन्छ, जे बोल्दै हुनुहुन्छ त्यही कुरालाई चाहिँ, त्यो एडभाइसलाई चाहिँ उहाँले चाहिँ अहितोपेलले चाहिँ दाउद राजालाई दिने गर्दथ्यो होइन त्यो समयमा। अनि त्यही भएर त्यहाँ भन्नुभएको छ, ती दिनहरूमा अहितोपेलले सल्लाह चाहिँ परमेश्वरसँग सोधपुछ गर्नेको जस्तै थियो। भन्नु खोजेको उहाँ एकदमै स्मार्ट थियो, उहाँ एकदमै परमेश्वरको वचनलाई लिएर परमेश्वरको मानिस दाउद राजा, उहाँ किङलाई उहाँले सल्लाह दिने काम गर्थ्यो। हेर्नुहोस्, त्यतिसम्मको मानिस भनेपछि उहाँ एकदमै स्मार्ट बुद्धिजीवी हुनुहुन्थ्यो। उहाँलाई त्यो समयमा भन्नुपर्दा उहाँ चाहिँ एकदमै संसारकै वर्ल्डकै एउटा स्मार्ट व्यक्तिको रूपमा, एकदमै बुद्धिजीवी व्यक्तिको रूपमा मानिन्थ्यो। अनि त्यहाँनिर दाउदलाई सल्लाह दिने गर्दथ्यो र दाउदको छोरा एब्सलोमलाई पनि सल्लाह दिने गर्दथ्यो। त्यहाँनिर कुरो अलिकति कुनै पनि कुरामा त्यो तितोपना आउनुको लागि त्यो घटना भएको हुँदछ। हेर्नुहोस्, घटना बिना, कुनै एउटा इन्सिडेन्ट एक्सिडेन्ट बिना त्यो तितोपना मानिसको जीवनमा जरा गाडिएर बस्दैन। त्यसैले यहाँनिर अहितोपेल एउटा यस्तो मानिस हो, उसले तितोपना लिएको छ। हजुरहरूलाई म बताउँदै जानेछु। अहितोपेल भन्ने व्यक्ति इलियम, उसको छोरा इलियम भन्ने थियो। म यसको सर बताउनु पर्दाखेरि अहितोपेलको छोरा एलियम थियो, एलियमको छोरी बेत्सेबा थियो। एलियमको छोरी को थियो? बेत्सेबा थियो। बेत्सेबाको बुढा को थियो? हित्ती हुरिया। अब त्यहाँनिर हामीले हेर्दछौँ दाउदको राजा उहाँको किङडममा उहाँले हेब्रोनमा राज्य गर्नुहुँदा दाउदले राज्य गर्दै गर्दा दाउदसँग सँगै एउटा मिल्ने मिलनसार एउटा एउटै सङ्गीको एउटै हातेमालो लिएर उसको सेवामा उसको राज्यमा खडा हुने त्यो अहितोपेल भन्ने व्यक्ति थियो। अब त्यहाँनिर तपाईँहरूले सिनेरियो बुझ्नुभयो, अहितोपेल चाहिँ कसको हजुरबुबा भयो? अब बेत्सेबाको। अघि मैले भने अहितोपेल भन्ने व्यक्तिको छोरा एलियम थियो, एलियमको छोरी बेत्सेबा थियो। बेत्सेबा एलियमको छोरी भएपछि एलियमको बाबा चाहिँ अहितोपेल भएपछि बेत्सेबाको चाहिँ हजुरबुबा परेन त? एकदमै पर्यो। अनि हजुरबुबा थियो। अब बेत्सेबाको चाहिँ आफ्नै बुढा त्यहाँनिर थियो हित्ती हुरिया, जो माइटी म्यान, उहाँ राज्य गर्नुहुँदा, जो डेभिडले राज्य गर्नुहुँदा उहाँको शासनकालमा उहाँ सँगसँगै खडा हुने उहाँको डेभिडको चाहिँ आफ्नै एउटा माइटी म्यानको रूपमा चाहिँ एकदमै योद्धाको रूपमा उसले काम गर्दथे। हेर्नुहोस्, हित्ती हुरिया उसकै हस्बेन्ड, उसकै श्रीमती वाइफ बेत्सेबा थियो। अनि बेत्सेबाको हजुरबुबा चाहिँ अहितोपेल थियो। अब मेन की भनेको हजुरहरूले बुझ्नुपर्ने एलियमको छोरी चाहिँ बेत्सेबा थियो। यहाँनिर तपाईँहरूले त्यसलाई बाइबलमा पाउनुहुन्छ। यहाँनिर 2 सामुएल 23:34 माकाती आहासैका छोरा एलिपोते गिलोनी अहितोपेलका छोरा एलियम, यहाँनिर प्रष्ट लेखिएको छ। हामीले अहितोपेल को हो भनेर चिन्नको लागि, किनभने घटना हामीलाई थाहा हुनुको लागि हामी मान्छे थाहा हुनु पर्यो, पहिला हामीलाई मानिस थाहा हुनु पर्यो। अनि मानिस थाहा हुनुको लागि हामीले अहितोपेल भनेको चाहिँ पहिलो अरू कहीँ नजाउँ, अहितोपेल भनेको चाहिँ बेत्सेबाको हजुरबुबा थियो है। अब त्यहाँनिर सिनेरियो के छ? डेभिड उहाँको राज्य गर्दै थियो, उहाँको सिंहासनमा उहाँले चाहिँ राज्य गर्ने क्रममा सुरुवातदेखि नै अहितोपेल चाहिँ डेभिडको साथी सङ्गी, एकदमै आफ्नै मित्र जस्तै थियो। हेर्नुहोस्, आफ्नै मित्र जस्तो, एउटै सङ्गी, किनभने उसको सल्लाह अहितोपेलले चाहिँ बेत्सेबाको हजुरबुबा अहितोपेलले चाहिँ दाउदलाई सल्लाह दिने काम गर्दथ्यो उहाँको मिनिस्ट्रीमा, उहाँको राज्यमा काम गर्नु हुँदाखेरि। अनि त्यसै कारणले हामीले यहाँ बुझ्नुपर्ने कुरा यहाँनिर तपाईँ र हामीले उहाँ कसरी साथी थियो भन्दाखेरि यहाँनिर भजन सङ्ग्रह 55 को 12 र 12देखि 14मा यहाँनिर बताउँदछ, डेभिड आफैले बताउँदछ जसरी चाहिँ तितोपना त्यो अहितोपेलमा आयो, अनि त्यसपछि चाहिँ डेभिडले वर्णन गरेको छ त्यहाँनिर 55 भजन सङ्ग्रह 55 को 12देखि 14मा, यदि मेरो शत्रुले मलाई अपमान गरेको भए त्यो म सहन सक्ने थिएँ, यदि मेरो शत्रु म माथि आइलागेको भए त्योदेखि म लुक्न सक्ने थिएँ, तर त्यो त तिमी नै हो, म जस्तै मानिस, मेरा सहचारी, मेरै हितको मित्र भन्दछ। हेर्नुहोस्, त्यो चाहिँ अहितोपेललाई भन्दैछ, उसले वर्णन गर्दैछ। तिनीसँग एकचोटि मेरो सुमधुर सङ्गीत हुन्थ्यो, जसै हामी मानिसको सामूहिक परमेश्वरको भवनमा हिँड्थ्यौँ। हेर्नुहोस्, परमेश्वरको राज्य गर्दै गर्दा, परमेश्वरको मिनिस्ट्रीलाई चलाउँदै गर्दा, दाउद राजाले उहाँको राज्य गर्दै गर्दा, परमेश्वरको राज्य सिंहासनलाई लिएर हिँड्दै गर्दा त्यो समयमा अहितोपेल भन्ने व्यक्ति जो बेत्सेबाको आफ्नै हजुरबुबा चाहिँ एउटा मित्रको रूपमा, एकदमै बेस्ट फ्रेन्डको रूपमा चाहिँ उसले काम गर्दै जान्थ्यो। अहितोपेलले चाहिँ सल्लाह दिने काम गर्दथ्यो। कसलाई? डेभिडलाई। आमेन। अनि त्यस्तो व्यक्तिलाई पनि चोट पुगेको छ। चोट कसरी पुग्यो अब यहाँ हामी हेर्नेछौँ।
यहाँ स्टार्टिङमा अब म यसलाई ब्रिफली बताउने छु। चोट यहाँनिर अहितोपेल हजुरबुबाले किन त्यसरी चोट महसुस गरे त भन्दाखेरि उसले त्यहाँनिर घटना सिनेरियोलाई झेल्नु परेको छ। हेर्नुहोस्, हाम्रो हरेकको मानिसको जीवनमा त्यो घटना आएको हुनसक्छ। यहाँनिर तपाईँहरूले सबैलाई थाहा छ दाउद राजाले के गरे भन्ने कुरा। दाउद राजाले अहितोपेलको नातिनी बेत्सेबालाई एडल्टरी गरेको छ। हेर्नुहोस् है, त्यो सिनेरियो छ। त्यहाँनिर एडल्टरी गरिसकेपछि, व्यभिचार गरिसकेपछि उसले आफ्नै ज्वाइँलाई, अहितोपेलको ज्वाइँ को पर्यो? हित्ती हुरिया। बेत्सेबाको हस्बेन्ड हित्ती हुरिया भएपछि अहितोपेलको ज्वाइँ पर्यो नि त। आफ्नै ज्वाइँलाई हित्ती हुरियालाई पनि एउटा आफ्नै नातिनीलाई व्यभिचार त गर्यो गर्यो, आफ्नै नातिनीलाई व्यभिचार गरे तापनि त्यहाँनिर अर्कोपट्टि हित्ती हुरियालाई आफ्नै ज्वाइँलाई मार्यो पनि। हेर्नुहोस्, यो सिनेरियो चाहिँ हामीले बाइबलमा पाउँदछौँ। पाउँछ कि पाउँदैन? हामीले पाउँदछौँ। 11:3 हामीले सिधै हेऱ्यौँ भने 2 सामुएल 11:3 दाउदले भन्नुभयो, ती को हुन् भनी सोधपुछ गर्नलाई तिनले मानिस पठाए र त्यो खबर आयो के तिनी एलियामकी छोरी हित्ती हुरियाकी पत्नी बेत्सेबा होइन र? हेर्नु है, त्यसरी सोधेको छ। अनि त्यो किसिमले चाहिँ हामीले यहाँनिर बुझ्न सक्छौँ कि बेत्सेबालाई चाहिँ उसले अब कोही मानिस पठाएर लिएर आएर उसले चाहिँ व्यभिचार गरेको छ। हेर्नुहोस्, व्यभिचार कसरी हुँदछ भन्दाखेरि अरूको श्रीमतीलाई आफूले ल्याएर आफूले चाहिँ सहवास गर्यो भने चाहिँ त्यो चाहिँ व्यभिचार हुँदछ। हेर्नुहोस्, अरूको श्रीमती, हित्ती हुरियाको श्रीमती, आफ्नै माइटी एउटा योद्धाको श्रीमती, उसलाई त्यो किसिमले दाउदले चाहिँ मिस्टेक गरेको छ। हेर्नुहोस्, मिस्टेक त्यहाँनिर डेफिनेटली दाउदले गरेको छ, ठुलो मिस्टेक गरेको छ। उसले बेत्सेबालाई व्यभिचार गरेर पनि उसकै श्रीमानलाई त्यहाँनिर जहाँनिर चाहिँ मर्ने ठाउँ छ, जहाँनिर चाहिँ एकदमै गाह्रो ठाउँ छ, युद्धमा चाहिँ उसले पठाउँदछ। हेर्नुहोस्, अनि त्यहाँनिर मर्दछ। त्यो किसिमले चाहिँ मार्ने चेष्टा गर्दछ ताकि उसले चाहिँ उसलाई श्रीमती बनाऊ बेत्सेबालाई। अनि त्यो किसिमले चाहिँ दाउद राजाले समेत त्यस्तो किसिमको घटना घटाएको छ। अनि त्यही घटना देखेर, त्यही घटनाले गर्दा, त्यही अवस्थाले गर्दा अहितोपेल जो बेत्सेबाको हजुरबुबा थियो, उसको हृदयमा चोट पर्दछ। हेर्नुहोस्, पूर्ण चोट। अब त्यो हृदय, उसको हृदय घोच्दछ, उसलाई चाहिँ चोट पर्यो। चोट परिसकेपछि उसले के गर्यो? उसले चाहिँ अब राजा दाउदलाई चाहिँ घृणा गर्न थाल्यो। हेर्नुहोस्, यसले मेरो नातिनीलाई व्यभिचार गर्यो, यसले मेरो ज्वाइँलाई मार्यो भनेर चाहिँ उसले चाहिँ उसको हृदयमा चाहिँ चटक्क खाँदछ भने, उसको हृदय चाहिँ भाँचिँदछ भने हेर्नुहोस्। अनि हामी हरेक कोही मानिसमा त्यो किसिमको, त्यस्तो किसिमको, त्यस्तै नहोला तर विभिन्न किसिमको घटनाहरू हामीमा घटेको हुनसक्छ। हेर्नुहोस्, अनि त्यसै कारण त्यो चोट पर्दा अहितोपेलले चाहिँ अब यहाँनिर हामीले सिक्नुपर्ने कुरा, अहितोपेल चाहिँ एउटा बुद्धिजीवी मानिस, अघि नै भने परमेश्वरको कुरालाई लिएर परमेश्वरको वचनलाई आफूले परमेश्वरले भने जस्तै गरेर चाहिँ उनले भन्ने एउटा सल्लाह दिने व्यक्ति। अनि दाउद आफ्नै मित्र जस्तो मानिस, उसलाई चाहिँ उसले घृणा गर्न खोज्छ। अब घृणा सुरु भयो। उसले घृणा गर्न सुरु गरिसकेपछि त्यहाँनिर चाहिँ हामीलाई त्यो सिनेरियोले बताउँदछ कि अहितोपेलले चाहिँ दाउद राजालाई सल्लाह दिने काम गर्दथ्यो। अनि उसले चाहिँ अब स्विच गर्दछ। हेर्नुहोस्, स्विच उसले चाहिँ कसरी स्विच गर्दछ भन्दाखेरि त्यो दाउद राजालाई सल्लाह दिने मानिस आफ्नै साथी होइन, एउटा त्यो एउटा सिंहासनमा बसेको, त्यो एउटा मिनिस्ट्रीमा उभिएको मानिस, अब त्यो घृणा उत्पन्न भएपछि त्यो घटनाले गर्दा उसको चोट परेको कारणले उसले चाहिँ स्विच गर्दछ। र उसले चाहिँ अब यहाँ सिनेरी हामीले हेर्नुपर्दा आब्सलोम भन्ने जुन डेभिडको आफ्नै छोरा डेभिडको आफ्नै आब्सलोम भन्ने छोरासँग चाहिँ स्विच गर्दछ। किन कसरी भन्दाखेरि आब्सलोम चाहिँ जसरी विद्रोह गरे आफ्नो बाबासँग, जसरी चाहिँ रेबेलियस स्पिरिटले उसलाई भर्यो, अनि तब चाहिँ यो अहितोपेलले चाहिँ स्विच गर्दछ।
दाउदलाई सल्लाह दिने गर्दथ्यो असल कुराको लागि, तर उसले चाहिँ अब आफ्नो साथीलाई घृणा गरेर उसले चाहिँ उसकै छोरा मौका पारेर उसले चाहिँ त्यो एब्सलोमले चाहिँ एकदमै विद्रोह गरेको बेलामा पारेर चाहिँ उसले चाहिँ सल्लाह दिने काम चाहिँ कसलाई गर्यो त? अब एब्सलोमलाई गर्यो, आफ्नै छोरा, आफ्नै साथीको छोरालाई। यो चाहिँ सिनेरियो हेर्नुहोस्। यो सिनेरियोबाट हामीले सिनेरियो यो सिनलाई हामीले हेर्दै गर्दा त्यहाँनिर पहिलो कुरो हामीले चाहिँ थाहा पाउनु पर्ने, अहितोपेलले चाहिँ वास्तवमै भन्नुपर्दाखेरि अहितोपेलले चाहिँ मिस्टेक गरेको छ। हेर्दा चाहिँ कसले मिस्टेक गरेको हो? यसो हेर्दाखेरि दाउदले मिस्टेक गरेको थियो। दाउदले त्यहाँनिर व्यभिचार गरेको छ अनि आफ्नै ज्वाइँलाई मारेको छ। अनि त्यो हेर्दाखेरि दाउदले ठुलो गल्ती गरेको हो। तर अहितोपेललाई चाहिँ हृदयमा चोट पर्यो, यसले यस्तो मिस्टेक गर्यो, मेरै आफ्नै नातिनी र ज्वाइँलाई मार्यो भनेर चाहिँ उसले एउटा रङ गर्यो भनेर व्यभिचार गर्यो आफ्नो नातिनीलाई अनि आफ्नो ज्वाइँलाई मार्यो भनेर चाहिँ त्यो एकदमै हृदयमा घोचेको कारणले उसमा चाहिँ बिटरनेस, तितोपना उत्पन्न हुँदछ। हेर्नुहोस्, उसले चाहिँ त्यो राज्य छोडेर खासमा वास्तवमा त्यो दाउदको सिंहासनलाई छोडेर ऊ आफ्नो गिलो भन्ने ठाउँमा जाँदछ। उसको आफ्नो घर गिलो, अनि उहाँहरू गिलोनाइट थियो। अनि ऊ त्यहाँ जान्छ र ऊ बस्छ। ऊ रिसायो, रिसले चुर भयो भन्दछ। हेर्नुहोस्, एकदमै फ्युरियस भन्दछ। एकदम यस्तो रिसायो कि, यस्तो रिसायो कि म पऱ्यो भने उसले चाहिँ दाउदलाई अहिले नै मारिदिइहालौँ, अहिले नै टाउको छिनाइहालौँ, अहिले नै उसको टाउकोलाई चाहिँ काटेर सबै मानिसको सामु देखाइदिउँ, सबै मानिसको अगाडि मारिदिउँ जस्तो त्यस्तो किसिमले रिस उठेको छ। हेर्नुहोस्, उसमा चाहिँ रिसले कारणले गर्दाखेरि ऊ अब त्यहाँनिर त्यो दाउदलाई छोडेर आफ्नै मित्र, आफूले सल्लाह दिने अनि त्यो एउटा मिनिस्ट्रीमा आफू इन्भल्भ भएको मान्छे, त्यो सबै मिनिस्ट्री छोडेर ऊ चाहिँ गयो। हेर्नुहोस्, त्यो मिनिस्ट्रीबाट अब गयो। अनि त्यो किसिमको अवस्थाहरू हाम्रो जीवनमा पनि आइपर्दैन भन्ने छैन। मिनिस्ट्री गर्दै गर्दा साथी सङ्गीसँग अनि पास्टर, गुरुबा अनि एल्डर, डिकन्स जो जो पनि छ, आफ्नो दाजुभाइ दिदीबहिनी जो कोहीसँग पनि यदि तपाईँमा त्यो किसिमको घटना घटेर, त्यसरी कुनै पनि किसिमको घटना घटेर तपाईँमा रिस आएको छ र चोट परेको छ भने तपाईँले त्यो चोट पर्यो भन्दैमा, त्यो रिस आयो भन्दैमा तपाईँले छोडेर त्यो राज्यलाई, त्यो एउटा मिनिस्ट्रीलाई छोडेर अनि परमेश्वरको उपस्थितिलाई छोडेर तपाईँ र म जानु हुँदैन। जसरी अहितोपेलले गरे। अहितोपेलले आफ्नो सिंहासन, आफ्नो मिनिस्ट्रीलाई नै उहाँको दाउदको मिनिस्ट्रीमा सँगै थिए, आफ्नै साथी हो, त्यसरी उसले सल्लाह दिने काम गर्दै थिए, तर उसले चोट परेको कारणले उसले छोडेर गयो। हेर्नुहोस्, त्यसैले हामीलाई यदि कोही कसैले कुनै कुनै कारणवश हामीमा चोट पुर्याएको छ भने हामीले के गर्नुपर्छ होला? कसैले हामीलाई चोट पुर्यायो भने हामीले के गर्नुपर्छ होला ल भन्नुहोस्? क्षमा दिनुपर्छ। हेर्नुहोस्, फर्गिभनेस फ्रम गड। अनि यो हामीलाई एउटा एकदमै ठुलो कुरा हो। बिटरनेसबाट हामीलाई ओभरकम हुने भनेको क्षमा दिएर मात्रै हो, अरू केही गर्न सकिँदैन। हेर्नुहोस्, आमेन। त्यो किसिमले त्यही भएर अब यहाँनिर हामीले हेर्दै गर्दा, सिनेरियो हेर्दै गर्दा अहितोपेल चाहिँ अब त्यहाँ घरमा गयो, गिलोमा गएर बसे। अब उसले चाहिँ रिस गरिरहेको छ, दाउदलाई रिस गरिरहेको छ, रिस गरिरहेको छ। अनि दाउद चाहिँ एउटा यतापट्टि अब उहाँको स्थानमै उहाँ बसिरहेको हुन्छ, ऊ चाहिँ धेरै टाढा गएर आफ्नो घरमा गएर बसेको हुन्छ। अनि त्यो अहितोपेललाई थाहा हुँदैन, दाउदले रिपेन्टेन्स गरेको थाहा हुँदैन। थाहा हुन्छ? थाहा हुँदैन, किनकि ऊ त घर गएर बस्यो, ऊ त मजाले घरमा गएर बस्यो र उसले चाहिँ सोचेर मात्रै बस्यो। ऊ चाहिँ डिस्पेयर भएर, निराश भएर बस्यो। खालि उसले सोचेको छ, मेरो नातिनीलाई यसले, मेरो साथी आफ्नै मित्रले यसरी व्यभिचार गर्यो, यसरी मेरो ज्वाइँलाई मार्यो भनेर त्यो चोट परेर ऊ चाहिँ अब घरमा गएर गिलोमा गएर बस्दछ। अनि 10 वर्षपछि हेर्नुहोस्, 10 इयर्सपछि भन्दछ बाइबलले, 10 वर्षपछि त्यहाँनिर स्विच भएको चाहिँ 10 वर्षपछि हो। हेर्नुहोस्, उसले चाहिँ थाहा पाउँदछ। अब त्यहाँनिर ऊ घरमा गएर बस्छ, उसले चाहिँ तितोपनाको जरालाई ग्रो गर्दै थियो, ग्रो गर्दै थियो, उसले बढाउँदै थियो, बढाउँदै थियो। उसले किनकि पश्चाताप गरेको छैन, मैले उसलाई क्षमा दिनुपर्छ भनेर भनेको छैन, उसको हृदयमा आएको छैन क्षमा दिने।
क्षमा दिने हृदय नआएको कारणले उसले चाहिँ त्यो एउटा तितोपनालाई ग्रो गरेर एकदमै बढाएर बस्दछ। हेर्नुहोस्, बढाएर बस्दछ। अब यतापट्टि सिनेरियो, डेभिड चाहिँ पुरा खुरुन्दारको साथमा जसरी नातान अगमवक्तासँग जम्काभेट भएर नातान अगमवक्ताले जसरी जे कुरा स्टोरी सुनाइभरि उसलाई चाहिँ रियलाइज गरिभरि उसले चाहिँ दाउदले चाहिँ रियलाइज गरेर एकदमै पूर्ण रूपले परमेश्वरसँग उसले चाहिँ क्षमा मागेको छ। हेर्नुहोस्, कसले? दाउदले। यतापट्टि सिनेरियो, दाउदले जो मिस्टेक गर्ने दाउद हो, दाउदले मिस्टेक गरेको हो, 100% मिस्टेक गर्यो उसले, तर पनि उसले चाहिँ परमप्रभु परमेश्वर चाहिँ भलो हुनुहुन्छ। परमेश्वरले हामी हरेकको जीवनमा हामी इम्पर्फेक्ट, हामी पापी छँदा नै परमेश्वरले हामीलाई बचाउनु भएको हो, हामीलाई क्षमा दिनुभएको हो। आमेन। हामी पापमय स्वभावमा हामी हुँदाहुँदै पनि परमेश्वरले उहाँको राज्यमा अनुग्रह गर्नुभएर क्षमा दिनुभएर हामीलाई लिएर आउनुभएको हो। आमेन। अनि त्यसै कारणले दाउदले चाहिँ एकदमैसँग उहाँले चाहिँ एउटा खुरुन्दारको साथमा आफैले आफैलाई छाती पिटी पिटी आफैले आफैलाई आफूले गरेको मिस्टेकलाई, आफूले गरेको व्यवहारलाई उसले चाहिँ व्यवहारदेखि चाहिँ एकदमै एउटा साँचो पश्चातापको रूपमा चाहिँ उसले चाहिँ पश्चाताप गर्दछ। कसको अगाडि? परमेश्वरको अगाडि। अनि परमेश्वरको अगाडि त्यसरी एउटा पश्चाताप गरिसकेपछि, पश्चातापी हृदय आइसकेपछि परमेश्वरले दाउदलाई चाहिँ क्षमा दिनुभएको छ र दाउदलाई चाहिँ परमेश्वरले आफ्नै हृदय पछाडिको व्यक्तिको रूपमा एउटा त्यो दर्जा दिइसक्नु भएको छ। भन्नु खोजेको उसले चाहिँ परमेश्वरसँग क्षमा पाइसकेको छ र ऊ चाहिँ फ्रिडम भइसक्यो त्यो पापबाट, त्यो पापमय स्वभावबाट, उसले गरेका गल्ती कामहरूबाट उसले आफैले चाहिँ कन्फेस गरेर उसले चाहिँ क्षमा प्राप्त गरिसकेको छ। अब त्यहाँनिर अहितोपेल भने चाहिँ अब उसले चाहिँ तितोपनालाई लिएर बसिरहेको हुन्छ। हेर्नुहोस्, बसिरहेको हुन्छ। उसले चाहिँ त्यो तितोपनालाई नै लिएर बसेको कारणले चाहिँ उसले चाहिँ अब त्यहाँनिर त्यो आब्सलोम, आफ्नै डेभिडको छोराले आब्सलोमले चाहिँ बाबासँग चाहिँ डेभिडसँग आफ्नै बुवासँग त्यो एउटा विद्रोह भएको कारणले चाहिँ त्यति बेला चाहिँ अहितोपेलले चाहिँ त्यो खबर सुनेर अनि आब्सलोमले पनि बोलाउँदछ। किन भन्दाखेरि उसको सल्लाह चाहिँ असल थियो। आब्सलोमले अब उसले हृदयमा सोध्छ, मैले चाहिँ उसलाई बोलाएर सल्लाह माग्नु पर्यो भनेर उसले चाहिँ सल्लाह माग्दछ। अनि त्यहाँनिर सल्लाह दिएको छ। हेर्नुहोस्, बाइबलमा अहितोपेलले एब्सलोमलाई सल्लाह दिएको छ। अनि त्यो सल्लाह यहाँनिर हामीले बाइबलमा पाउँदछौँ। दुईटा सल्लाह दिएको छ हेर्नु एब्सलोमले। त्यहाँनिर बाइबलले भन्दछ 2 सामुएल 16:21-22 यहाँनिर भन्दछ। पहिलो सल्लाह कसलाई? एब्सलोमलाई। एब्सलोम जो दाउदसँग विद्रोह गरेर दाउदलाई लखड्ने क्रममा दाउद आफ्नै बाबालाई पनि उसले रेबिलियस भयो, एकदमै विद्रोह गरेर उसले एकदमै त्यो एउटा घृणा गरेको छ त्यहाँनिर, त्यो एउटा सिनेरियो छ। अनि त्यही समयमा मौका छोपेर हेर्नु है, बिटरनेस भएको मान्छेले के गर्दछ भन्दाखेरि बिटरनेस भएको मान्छेले चाहिँ उसलाई गलत, उसलाई खराब भएको होस् भन्ने सोच गर्दछ नि त। तितोपना भएको मान्छेले उसले मलाई रङ गर्यो, अब मैले चाहिँ के भन्ने भयो, ऊ चाहिँ रङ भएको होस्, ऊ चाहिँ गिरेको होस्, उसलाई दुःख परेको होस् भन्ने चाहिँ त्यो मान्छेले सोध्छ क्या। एउटा मानिसको त्यो कमन सेन्स, त्यो मानव हृदय हो त्यो है, त परमप्रभु परमेश्वरको हृदय होइन। त्यसैले हामीलाई परमप्रभु परमेश्वरले चाहिँ हामीलाई चेन्ज गर्न चाहँदै हुनुहुन्छ। अनि त्यसैले त्यो अहितोपेलले चाहिँ त्यो मौका छोपेर हेर्नु है, दाउदसँग आफ्नै बुवासँग यो रेबिलियस भयो, अब म एब्सलोमलाई सल्लाह दिनेछु भनेर ऊ एब्सलोमले पनि सल्लाह दिनुहोस् भनेर बोलाउँदछ। ऊ गिलोबाट फेरि आउँदछ, आएर उसले भन्दछ। हेर्नुहोस्, 2 सामुएल 16:21-22 अहितोपेलले जवाफ दिए। उसको पहिलो दुईटा सल्लाह दिएको छ। पहिलो सल्लाह, अहितोपेलले जवाफ दिए, तपाईँका पिताले महलको जिम्मेवारीमा छोडिगएका तपाईँका पिताका उपपत्नीहरूसँग सहवास गर्नुहोस्, तब तपाईँले आफ्ना पिताको नाक काटिदिएको काम सबै इजरायलीले सुन्नेछ र तपाईँको पछि लाग्नेहरूको हात अझै बलियो हुनेछ। त्यसैले तिनीहरूले कौसीमा अब्सलोमको निम्ति एउटा पाल टाँगिदिए र सबै इजरायलीले देख्ने गरी तिनका बुवाका उपपत्नीहरूसँग सुते भन्दछ। हेर्नुहोस्, अब हेर्नु त कस्तो सल्लाह दियो अहितोपेलले, यस्तो सल्लाह दियो, एकदमै रणनीति, षड्यन्त्र भन्दछ। हेर्नुहोस्, कन्सपिरेन्सी, एउटा एक किसिमको षड्यन्त्र रचेको छ। त्यहाँनिर दाउद घरमा नहुँदा दाउदले उपपत्नीहरूलाई घरको जिम्मेवारी दिएर दिएको हुँदा अनि त्यो समय पारेर एब्सलमले चाहिँ, अहितोपेलले चाहिँ एब्सलमलाई भन्दछ, तिम्रै बुबाको उपपत्नीहरूसँग तिमी चाहिँ पाल टाँगेर त्यहाँ छतमा गएर सबै मानिसले, सबै इजरायल मानिसले देख्ने गरी नै तिम्रै बुबाको उपपत्नीसँग सहवास गर भनेर सल्लाह दिनुभयो। किन भन्दाखेरि ताकि दाउदका ती मानिसहरूले चाहिँ दाउदलाई छोडेको होस्, ए यस्तो खराब पो हुँदो रहेछ, यस्तो खराब गर्नु हुँदो रहेछ भनेर चाहिँ ती मानिसहरूले छोडेर त्यो मानिसहरू चाहिँ एब्सलमपट्टि आएको होस् र उसको योद्धा, उसको हात चाहिँ अझै बलियो भएको होस् भनेर चाहिँ उसले सोच्दछ। हेर्नुहोस्, त्यो अहितोपेलले चाहिँ त्यो किसिमले एब्सलमलाई सल्लाह दिँदछ। अनि त्यो सल्लाह भनेको पहिलो सल्लाह थियो। हेर्नुहोस्, अनि सेकेन्ड सल्लाह पनि दिएको छ। त्यो सेकेन्ड सल्लाह चाहिँ 2 सामुएलको 17:1-4 भनेको छ। अहितोपेलले एब्सलमलाई भने, 12,000 मानिस छान्नुहोस् र आज राति दाउदलाई खेद्नु हुनुहोस् भन्ने मेरो सल्लाह छ। तिनी थाकेर हैरान भएको बेला तिनलाई हमला गर्नुहोस् र तिनलाई आतङ्कित बनाउनुहोस् र तिनीसँग भएका सबै मानिस तितरबितर हुनेछन् र राजालाई बाहेक अरू कसैलाई नमार्नुहोस्। सबै मानिसलाई तपाईँ कहाँ फर्काइल्याउनुहोस् र तिनको मृत्युले नै सबैजनालाई फर्काइल्याउन सक्छ र अरू सबै मानिसहरूमाथि चाहिँ कुनै हानि हुने छैन। एब्सलम र इजरायलका सबै धर्मगुरुले अहितोपेलको सल्लाहलाई स्वीकार गरे भन्दछ। हेर्नुहोस्, सेकेन्ड सल्लाह। अब सेकेन्ड सल्लाह के थियो त? सेकेन्ड सल्लाह चाहिँ अहितोपेलले दिएको, एब्सलमलाई दिएको चाहिँ 12,000 मानिस चाहिँ छान्नुहोस् भन्ने। हेर्नुहोस्, अब त्यहाँ 12,000 मानिस छानेर दाउदलाई चाहिँ लखेट्नको लागि, दाउदलाई लखेटेको छ, दाउद भागेको छ आफ्नै छोरादेखि, होइन? अनि त्यो किसिमले चाहिँ मानिस उ गरेर उसलाई चाहिँ थकाएर, उसलाई चाहिँ एकदमै हैरान पारेर, उसलाई चाहिँ भेट्टाएर उसलाई चाहिँ मारोस् भन्ने चाहना छ। हेर्नुहोस्, अहितोपेलले चाहिँ एब्सलमलाई सल्लाह दिएको चाहिँ त्यहाँनिर दाउदलाई आफ्नै बुबालाई मारोस् भन्ने चाहना छ। अघि नै मैले भने तितोपना भएको मान्छेले के गर्दछ, जसले उसलाई उसको विरुद्धमा रङ गरेको छ, खराब गरेको छ, अब उसलाई क्षमा दिनुपर्ने परमेश्वरको सिद्धान्त अनुसार, तर क्षमा नदिकन उसले चाहिँ त्यो मानिस, त्यो तितोपना भएको मानिसले चाहिँ त्यहाँनिर अब उसलाई चाहिँ एब्सलमलाई चाहिँ सल्लाह दिँदछ र मार्न समेत उसले सल्लाह दिँदछ। हेर्नुहोस्, एउटा सल्लाह थियो, पहिलो सल्लाह, उपपत्नीहरूसँग तिमी आफ्नै बुबाको उपपत्नीसँग सहवास गर भन्नुभयो। त्यस्तो डेन्जर सल्लाह, ताकि ती इजरायलका मानिसहरू सबैले देखुन् र तिनलाई घृणा गरून्। ल हेर्नु, त्यो किसिमको उसको चुनौती, उसको त्यो एउटा सल्लाह थियो, त्यो किसिमले उसले सोचेको थियो हृदयमा, अनि उसले भन्यो। अनि अर्को चाहिँ 12,000 जना, एउटा 12 जना मानिसहरू चाहिँ छान्नुहोस् र दाउदलाई लखट्नुहोस् र एकदमै थकाएर उसलाई चाहिँ भेट्टाएर उसलाई चाहिँ एकदमै थकाएर राख्नुहोस्, मै मार्छु भन्नुभएको छ। हेर्नुहोस्, उसलाई नै मार्ने हृदय आएको छ क्या। त्यहाँनिर बाइबलले भन्दछ म नै उसको टाउकोलाई थिच्नेछु भनेको छ। हेर्नुहोस्, अनि त्यो किसिमले रिस उसमा आएको छ। हेर्नुहोस्, त्यो रिसको कारणले नै, त्यो एउटा रिस गरेर नै, त्यो एउटा बिटरनेस, तितोपना लुकाएर राखेको कारणले उसले चाहिँ ऊ घरमा गएर 10 वर्षपछिसम्म पनि त्यो तितोपना गएको छ। त्यो तितोपना भनेको जबसम्म क्षमा दिँदैन तबसम्म त्यो गढेर बसिरहेको छ, गढेर बसिरहेको छ। अनि त्यसले चाहिँ हामीलाई अशान्ति लिएर आउँछ, त्यसले चाहिँ हामीलाई एकदमै परमेश्वरको राज्यमा अगाडि बढ्न दिँदैन, मिनिस्ट्रीलाई अगाडि लिएर जान सक्दैन। अनि त्यसले चाहिँ हामीलाई चोट पुर्याएर हामी चोटमा बस्दछ। हेर्नुहोस्, अनि यो तितोपनालाई यो अहितोपेलले 10 वर्षसम्म उसले छोड्न सकेन भने चाहिँ कतिसम्मको कडा रहेछ। हेर्नुहोस्, कतिसम्मको तितो रहेछ। अनि यो तितोपना भनेको त्यही मानिसको घटना, कुनै एउटा घटनाद्वारा नै उत्पन्न हुने हो। अनि कुनै समयसँग केही समयमा हामीमा यस्तो किसिमको घटना भयो भने पनि, कुनै मान्छेले तपाईँलाई रङ गर्नुभयो, तपाईँलाई गलत व्यवहार गर्नुभयो भने तापनि हामी चाहिँ परमप्रभु परमेश्वरको मानिस भएको कारणले हामीले चाहिँ पूर्ण रूपले त्यो मानिसलाई क्षमा दिनुपर्छ, परमेश्वरको हातमा राख्नुपर्छ। किन भन्दाखेरि परमेश्वरको काम हो त्यो न्याय दिने, न्याय लिने। अनि उहाँले नै त्यो न्याय गर्नुहुन्छ जसले तपाईँलाई रङ गरेको छ, मलाई रङ गरेको छ। अनि हाम्रो त्यो एउटा हाम्रो काम होइन, परमेश्वरको ठाउँलाई लिने काम हामीले नगरौँ। यदि हामीले क्षमा दिन सक्दैन भनेपछि त्यहाँ परमप्रभु परमेश्वरले भन्नुभएको छ वचनमा, त्यहाँनिर यूहन्ना 1 यूहन्ना 4:20-21 भन्छ, यदि कसैले म परमेश्वरलाई प्रेम गर्छु भन्छ तर आफ्नो भाइलाई घृणा गर्छ भने त्यो झुटो हो। हामीले घृणा गर्नु भएन। यदि उसले हामीलाई रङ गरे तापनि हामीले उसलाई घृणा गर्नु भएन वास्तवमै, किनकि हामी परमप्रभु परमेश्वरको वचनले सिकाएका मानिसहरू हो। अनि परमेश्वरले हामीलाई उहाँको आत्माले हामीलाई सिकाउनु भएको छ भने चाहिँ हामीले उसलाई चाहिँ घृणा गर्नु भएन, हामीले चाहिँ उसलाई क्षमा दिनुपर्दछ। अनि त्यो झुटो हो भन्नुभयो यदि भाइलाई घृणा गर्छ भने, किनकि आफूले देखेको आफ्नै भाइलाई नै प्रेम नगर्नेले नदेखेको परमेश्वरलाई प्रेम गर्न सक्दैन। देखेको भाइलाई, त्यो भाइले अब हामीलाई केही रङ गर्यो, त्यो भाइलाई यदि हामीले घृणा गर्यो भने चाहिँ त्यहाँनिर हामीले चाहिँ परमेश्वरलाई देख्न सक्दैन भन्नुभएको छ बाइबलले भन्दछ। हेर्नुहोस्, अनि हामीले उहाँबाट यो आज्ञा पाएका छौँ कि जसले परमेश्वरलाई प्रेम गर्छ त्यसले आफ्नो भाइलाई पनि प्रेम गर्दछ भन्दछ। हेर्नुहोस् वचनले, आमेन। वचनले हामीलाई क्लियर भन्दछ। किन भन्दाखेरि हितोपदेश, मैले यहाँ वचनहरू ल्याएको छु, हितोपदेश 10:12 घृणाले कलह उत्पन्न गराउँदछ तर प्रेमले सबै कुकर्मलाई ढाक्दछ भन्छ। वचनले हामीलाई सिँढ भन्दछ। अनि त्यसै कारणले यो किसिमले चाहिँ हामीले एउटा हृदयमा राख्नुपर्ने हुन्छ वचनद्वारा। किन भन्दाखेरि यहाँनिर भनेको छ एफिसी 4:32 पनि, जसरी परमेश्वरले ख्रीष्टमा तिमीहरूलाई क्षमा गर्नुभयो। ल हेर्नु है, कसमा? ख्रीष्टमा हामीलाई क्षमा दिनुभयो। कसलाई? हामीलाई। उहाँले दिनुभएको हो नि त, सित्तैमा हामीलाई क्षमा गर्नुभएको छ। अनि हामी चाहिँ को हो हामीले भाइलाई क्षमा नगर्ने? होइन? परमेश्वरले हामीलाई त्यो किसिमले हामीलाई सिकाउन चाहनुहुन्छ। त्यहाँनिर भन्नुभयो, त्यसैले नै एउटाले अर्कालाई क्षमा गरेर तिमीहरू एक अर्काप्रति कोमल मनका र दयालु हौ। वचनले भन्दछ एफिसी 4:32 हामीलाई भन्दछ, उहाँले चाहिँ हामीलाई क्षमा दिनुभयो, अनि त्यही क्षमा हामीले चाहिँ एक अर्कालाई हामीले चाहिँ दिनु अति नै जरुरी छ। यदि क्षमा दिएन भने हामीमा चाहिँ त्यो तितोपनाले 10 वर्ष अहितोपेलले त्यो एउटा किसिमले षड्यन्त्र रचेर बस्यो। उसले चाहिँ कहिले मौका पाउँ र त्यो दाउदलाई चाहिँ मारिहालौँ, काटिहालौँ, उसलाई सिद्धाइहालौँ भनेर ऊ बसिरहेको रहेछ। हेर्नुहोस्, 10 वर्षसम्म ऊ चेन्ज भयो होला भनेको त चेन्जै भएको छैन। चेन्ज तब मात्रै आउँछ जब हामीले क्षमा दिँदछ। अनि उसले क्षमा नै दिन सकेको छैन, क्षमा दिने हृदय नै उसमा आएको छैन। अब उसले कसरी चाहिँ अब त्यो किसिमले क्षमा नै दिन नसकेपछि उसले कसरी त्यो तितोपनालाई चाहिँ फ्याँक्ने? उसले उसको जीवनबाट तितोपना फ्याँक्न नसकेको कारणले उसले चाहिँ आफैले आफैलाई आत्महत्या गरेर मरेको छ। त्यो सिनेरियो बाइबलमा छ। किन भन्दाखेरि तितोपना बसिसकेपछि तितो गरेको एउटा बिख हो यो बिख। हजुर, यहाँनिर एउटा बिख सरहको हो तितोपना भनेको। तितो नामै तितो, हेर्नु बिटर होइन, तितो। त्यो चाहिँ एउटा चोट हाम्रो हृदयमा जरा गढेर बसेपछि जबसम्म हामीले त्यो मानिसलाई क्षमा दिँदैन, त्यो भाइले मलाई रङ गरेको हो, त्यो ठिक छ, त्यो सत्य हो, रङ गर्यो ओके, तर उसले चाहिँ त्यो अहितोपेललाई चाहिँ थाहा छैन दाउदले क्षमा मागिसक्यो। त्यहाँनिर परमेश्वरसँग कुरुन्दार प्रार्थना गरेर एकदमै पश्चातापी हृदय गरेर जसरी उसले चाहिँ रियलाइज गर्यो, अगमवक्ताले जुन नातान अगमवक्ताले उसलाई भन्यो, उसले सत्यता थाहा पायो, सत्यताले उसलाई स्वतन्त्र बनायो। तर त्यो अहितोपेलले चाहिँ सत्यतालाई लिनै खोज्दैन, उसले आफूले महसुसै गरेन, आफूले त्यो तितोपनालाई पालेर मात्रै बस्यो। हेर्नुहोस्, जब पालेर बस्यो पालेर बस्यो तितोपनाले उसले चाहिँ आफ्नो जीवनलाई नै, उसको जीवनलाई नै एन्ड गरेको छ। हेर्नुहोस् यहाँनिर 2 सामुएल 17:23 भन्दछ, जब आफूले दिएको सल्लाह नमानेको अहितोपेलले बुझे। उसले सल्लाह दियो, कहाँनिर सल्लाह दियो? यहाँनिर यस ठाउँमा आउँदछ, सल्लाह कहाँनिर दिएको छ भने एब्सलमलाई दिएको छ नि सल्लाह, के गर्नको लागि? दाउदलाई चाहिँ बेइज्जत गर्नको लागि। के गरेर? दाउदको आफ्नै उपपत्नीहरूसँग सुतेर। कसले? सार एब्सलमले आफ्नै छोराले एब्सलोमले चाहिँ सारा संसार, सारा इजरायलका मानिसहरूले देखुन्, तिमीले यो एब्सलोम छोराले चाहिँ आफ्नै बाबाको उपपत्नीहरूसँग सहवास गर्यो भनेर ती मानिसहरूले देखुन् र बेइज्जत गरौँ भन्ने चाहिँ उसको मनसाय। हेर्नु, यतिसम्मको अहितोपेलले षड्यन्त्र रचेर एब्सलोमलाई त्यसरी सल्लाह दियो त्यो किसिमले। अनि त्यो सल्लाह पनि इन्कारै भयो, किनभने परमप्रभुको शक्ति दाउदमा आइसकेको थियो, परमप्रभु परमेश्वरले क्षमा दिइसकेको छ। त्यहाँनिर कुनै पनि कुराले कुनै पनि शैतानिक जाल, कुनै पनि किसिमका षड्यन्त्रले उसलाई काम गर्दैन। हेर्नुहोस्, उसले त्यो किसिमले सल्लाह दियो एब्सलोमलाई, दाउदको छोरा एब्सलोमलाई। अब त्यहाँनिर अर्को त्यहाँ फेरि लखटी लखटी उसलाई मार भनेको छ। सेकेन्ड एडभाइस के दियो, 12,000 जना मानिसहरूलाई मानिसहरूलाई जम्मा पारेर लखटी लखटी त्यो दाउदलाई चाहिँ मार भनेर सल्लाह दिएको छ। अनि आफ्नै छोरा फेरि त्यो एब्सलोम फेरि रेडी त्यो गर्नलाई, किन भन्दा उसले त विद्रोह गरिरहेछ नि त आफ्नो बुबासँग। विद्रोहको स्पिरिट पनि एकदमै डेन्जर हो हेर्नुहोस्। अनि त्यही कारणले चाहिँ त्यो विद्रोह गरेकै मौका छोपेर अहितोपेलले चाहिँ त्यो मौका, जसरी त्यो तितोपना भएको मान्छेले चाहिँ मौका छोप्दछ क्या हेर्नुहोस्, मौका छोप्दछ, यस्तो मौका आओस् कि त्यसलाई दुःख पर्ने मौका आओस्, त्यसलाई कसरी हुन्छ ढालौँ, लडाउँ, मारौँ भनेर चाहिँ उसले सोचिरहेको हुन्छ। अब उसलाई थाहा छैन, अब घरमा गएर बस्यो दाउद त आफू परमेश्वरको सिंहासनमा परमेश्वरसँग बिन्ती प्रार्थना गरेर आफूले आफूलाई भुइँमा लडीपुडी गरेर परमेश्वरसँग चाहिँ साँचो उपवास बसेर प्रार्थना गरेर उसले चाहिँ परमेश्वरसँग क्षमा मागेको छ, तर उसले देखेन। अब हामीले यहाँ नदेख्न सक्छ, हामीलाई रङ गर्ने भाइले परमेश्वरलाई क्षमा मागेको हुनसक्छ। उसले चाहिँ उसको गल्ती रियलाइज गरेर उसले चाहिँ परमेश्वर मलाई क्षमा दिनुहोस्, मैले ठुलो गल्ती गरेँ तपाईँको विरुद्ध भनेर चाहिँ उसले चाहिँ क्षमा मागेको हुनसक्छ। अब हामीले चाहिँ मलाई रङ गर्यो भन्दैमा अब त्यहाँनिर त्यो भाइलाई चाहिँ गलत भएको होस्, गलत भएको होस् भनेर सोचेर बसिरहेको हुन्छ। तर उसले चाहिँ परमेश्वरसँग रिकन्साइल गरिसकेको छ, पुनः मिलाप गरिसकेको छ। अनि हामीलाई थाहा हुँदैन, हामी चाहिँ तितोपना गाडेर बसिरहेको छ। अनि त्यो तितोपनाले हामीलाई निराश पार्ने, हामीलाई किल गर्ने, हामीलाई मार्ने, हामीलाई असर पार्ने, हामीलाई नै असर पार्ने, हाम्रै मिनिस्ट्रीलाई असर पार्ने, हाम्रै परिवारलाई असर पार्ने, हाम्रै जीवनलाई तहस नहस गर्ने हो हेर्नुहोस्। त्यसै कारणले हामीले चाहिँ दुई तर्फबाट सोच्नुपर्छ। उसले हेर्नु, जसले गल्ती गर्यो उसले परमेश्वरसँग, परमेश्वरले लेखा दिने हो, कन्सिक्वेन्सेसहरू हुन्छ, त्यसको परिणाम छ। तर पनि जसरी परमेश्वरसँग रिस्टोर हुनको लागि हामीले क्षमा माग्ने र दिने गर्नु नै पर्छ। अनि त्यो अहितोपेलले क्षमा नदिनेकै कारणले चाहिँ उसले चाहिँ जब आफूले सल्लाह दियो त्यो एब्सलोमलाई, त्यो सल्लाह अनुसार नभएपछि अब परमेश्वरको शक्ति पाएर दाउद त अब सिंहासनमा खडा भइसके, परमेश्वरले आफ्नै हृदय पछाडिको मानिस मानिसके। अब त्यहाँनिर उसले त सल्लाह दिएको, त्यो सल्लाह त कामै लागेन, कामै लागेन। त्यसपछि उसले चाहिँ आफैले आफूलाई सानो ठानेर, हेर्नुहोस्, तितोपना भएको मान्छेले चाहिँ आफूले आफूलाई सानो ठान्दछ एक्चुली। त्यो मानिसले के, मानिसको एउटा विचार, एउटा त्यो आफूले भने जस्तो नभएपछि, एक्सपेक्टेसन, अघि नै मैले भने एक्सपेक्ट गरे अनुसार नभएपछि उसले यस्तो भएको हुन्थ्यो भयो भनेको, तर भएन। अब त्यो अहितोपेलले चाहिँ सल्लाह दिए न, अहितोपेलले बुझे, सल्लाह दिएको नमानेको बुझेपछि तब तिनले आफ्नो गधा जिन लगाम कसेर आफ्नो सहरपट्टि आफ्नो घरतिर गएर त्यहाँ तिनले आफ्नो घरलाई ठिकठाक गरी आफैलाई झुन्ड्याएर आत्महत्या गरे र तिनी यसरी मरे र आफ्नै बाबुको चिहानमा गाडिए। ल हेर्नु, बाइबलले भन्दछ त्यो तितोपना बसेर त्यो अहितोपेलले तितोपना लिँदा लिँदा 10 वर्षसम्म दाउदबाट छुटेर गिलो भन्ने ठाउँमा गएर बस्दा पनि उसले त्यो तितोपनालाई छोड्न सकेन। भनेपछि 10 वर्षसम्म छोड्न सकेन उसले। त्यतिन्जेलसम्म पनि ऊ एकदमै कठोर भएर एकदमै एकदमै ढुङ्गाको जस्तो हृदय बनाएर क्षमै नदिकन त्यो उसले रङ गर्यो हो, गल्ती त गर्यो, भाइहरूले दिदी भाइ दाजुभाइले कोही छरछिमेकले गल्ती गर्यो हाम्रो विरुद्धमा, तपाईँको विरुद्धमा गल्ती त गर्यो, उनीहरूले हामीलाई पिर गनायो, एउटा चोट दियो, त्यो हर्ट गर्यो। तर पनि परमेश्वरले चाहिँ हामीलाई सिकाउनु भएको चाहिँ त्यो हर्टलाई, त्यो पिरलाई लिएर तितोपनाको जरालाई गाडेर रिस बोकेर हामी बस्नु हुँदैन। हामीले चाहिँ क्षमा दिनुपर्छ। त्यो भाइ या त्यो छिमेकी अथवा त्यो दाजुभाइ जोसुकै होस्, जस्तो सुकै ठुलो दुःख तपाईँलाई आपद ल्याइपरे पनि, तपाईँ र मलाई ठुलो चोट ल्याए तापनि हामीले चाहिँ त्यो मानिसलाई क्षमा दिनै पर्छ, परमेश्वरको हातमा छोडिदिनु पर्दछ। हेर्नुहोस्, अनि त्यो किसिमले चाहिँ हामीलाई सिकाउँदछ।
अनि तितोपना हामीमा रह्यो भने चाहिँ त्यो तितोपनाले चाहिँ हामीलाई मृत्युको खाडलसम्म पुर्याउँदछ। जसरी अहितोपेल उहाँ आफैले आफैलाई हरेस खाएर निराश भएर आशा नै विहीन गरेर जब मानिसले आत्महत्या गर्दछ त्यो मानिसमा आशा हराएर कोही छैन, अब मेरो कोही छैन, मैले भनेकै लाग्दैन, मैले भनेको कुरा नै मान्दैन, मैले भनेको कुरा मान्ने मान्छे कोही पनि छैन, अब मसँग कोही सहारा दिने मान्छे छैन भनेर चाहिँ उसले चाहिँ आफैले आफैलाई सानो ठानेर आफैले आफैलाई चाहिँ धोका दिँदछ। हेर्नुहोस्, आफैले आफैलाई मृत्युको खाडलमा हाल्दछ। यो किसिमले चाहिँ अहितोपेलले चाहिँ काम गरेको छ। हामीले देख्न सक्छौँ, सिनेरियो हामीले बुझ्यौँ कस्तो घटना घटेको थियो उसको जीवनमा। डेफिनेटली त्यो घटना हामीमा नहोला, त्यो किसिमको त्यो डेन्जर एकदमै ठुलो घटना घटेको थियो। हेर्नुहोस्, हुनसक्छ त्यो चोट हामीमा, त्यस्तो किसिमको चोटको सिनेरियो हामीमा भएको हुनसक्छ, तर हामी चाहिँ परमप्रभुको मानिस, परमेश्वरको आत्माले डोर्याएका मानिसहरूले चाहिँ क्षमा दिन सक्नुपर्दछ। हेर्नुहोस्, त्यसैले त्यहाँनिर चाहिँ त्यसको कारणहरू हामी सबैले थाहा भयो होइन। अहितोपेलले किन चाहिँ आफ्नै बेस्ट फ्रेन्डलाई, आफ्नै दाउदलाई चाहिँ कसरी चाहिँ घृणा गरे होइन, त्यो सबै सिनेरियो हामीले बुझे। अनि त्यसपछि त्यहाँनिर यो बिटर तितोपना भनेको चाहिँ कस्तो रहेछ त भन्ने कुरा हामीले बुझे। यो तितोपना भनेको चाहिँ एकदमै पहिलो कुरो तितोपना भनेको चाहिँ एकदमै ठुलो कुरा नै हो हाम्रो जीवन, हाम्रो लाइफमा। हामीले यसलाई त्याग्न नै पर्दछ, निकाल्न नै पर्दछ। त्यो निकाल्ने शक्ति भनेको परमेश्वरले मात्र दिनुहुन्छ। परमेश्वरसँग खुरुन्दार गरेर, परमेश्वरसँग जसरी दाउदले खुरुन्दार गरेर क्षमा मागे, त्यसरी नै हामीले क्षमा माग्नु नै पर्ने हुन्छ। अनि त्यो अहितोपेलले चाहिँ क्षमा माग्न नसकेको कारणले उसले चाहिँ आफैले आफैलाई झुन्डाएर मार्नु पर्यो। अनि त्यो किसिमले त्यो सिनेरियो जस्तो भयो भने त्यहाँनिर हामीले बुझ्नुपर्ने चाहिँ तितोपना चाहिँ एकदमै ठुलो हाम्रो जीवनमा ठुलो एउटा बिख हो। हेर्नुहोस्, बिख हेर्नु, एउटा सानो उदाहरण, हामीलाई एउटा कसैलाई हामीले एउटा सानो एउटा खानेकुरा होइन, हुनसक्छ केकमा तपाईँलाई सानो एउटा बिरालोको होइन बिख थोरै क्या, थोरै पोर्सन मात्रै चुहाइदियो, तपाईँ सबैले देख्ने गरेर त्यो बिख चुहाइदियो। अब त्यहाँनिर त्यो केकलाई मैले हजुरहरूलाई ल्याएर दिएँ भने कसैले खानुहुन्छ? खानुहुन्छ? किन होला? मैले थोरै मात्रै चुहाएको हो। त्यस्तै नै हो, हामी कसैले पनि त्यो बिख खान खोज्दैन। त्यो आँखाको अगाडि त्यो बिख सानो पोर्सन किन नहोस्, सानो भाग, थोरै भाग किन नहोस्, तर त्यो बिख हालेको भन्ने बित्तिकै हामीले खाँदैनौँ। यदि हामीले त्यो खायौँ भने हामी मर्छौँ भनेर हामीलाई थाहा छ। अनि त्यो बिख भनेको चाहिँ त्यो तितोपना चाहिँ त्यस्तै नै हो, त्यस्तै बिख त्यो जसले ड्रिङ्क गर्दछ हामी त्यो खान्छौँ भने सानो किन नहोस्, त्यसको साइजले म्याटर गर्दैन। हेर्नुहोस्, साइजले म्याटर गर्दैन, त्यो थोरै नै किन नहोस्, त्यो हामीले हाम्रो जीवनमा गाडिसकेपछि थोरै सिनेरियो किन नहोस्, भाइले सानो रिस्क किन नउठाओस्, त्यहाँनिर त्यो बिख, तितोपनाको बिख पसिसकेपछि, त्यो खाइसकेपछि हामी मृत्यु नै हुने हो। किनभने त्यो बिखले मृत्युमा लिएर आउँछ। अनि त्यो बिख भनेको मृत्यु हो, त्यो तितोपना भनेको पनि त्यो बिखसँग दाँच्दछ। हेर्नु, तितोपना एउटा बिख जस्तै हो हाम्रो जीवनमा, हाम्रो शरीरमा हामीले त्यो राख्नु हुँदैन। त्यसलाई हामीले कसरी हुन्छ निकाल्न पर्दछ। अब कसरी निकाल्ने त भन्दाखेरि यसको औषधि भनेको एउटै मात्र छ। औषधि को होला? हजुर सबैलाई थाहा हुन्छ। ल, औषधि येशू क्रिस्ट हिमसेल्फ औषधि हुनुहुन्छ। हेर्नुहोस्, आमेन। येशू क्रिस्ट नै औषधि हो। अब हामीलाई तितोपनाको रोगले हामीलाई छोयो, हामीलाई त्यो सिनेरियो अहितोपेलको जस्तो सिनेरियो नहोला, तर हाम्रो छर छिमेकमा, हाम्रो मण्डली परिवारमा यदि कुनै पनि किसिमको झैझगडा, कुनै पनि किसिमका त्यस्तो एकले अर्कालाई सहन नसक्ने, एकले अर्कालाई देख्न नसक्ने, एकले अर्कालाई तुच्छ ठान्ने, एकले अर्कालाई रिस डाहा घमण्ड गर्ने त्यो किसिमको तत्त्वहरूले हामीलाई छोयो भने त्यहीँबाट नै पापको जरा गाडिनु हो। हेर्नुहोस्, अनि तितोपना भनेको पनि पापको जरा हो। यसले हामीलाई पाप छोइसकेपछि हामी परमेश्वरमा कसरी अगाडि बढ्ने, कसरी परमेश्वरको वचन बोल्ने, कसरी परमेश्वरको मानिसलाई सिकाउने, कसरी मानिसलाई त्यो हेर्दन त्यो एउटा सात समुद्र भएर रेड सीलाई क्रस गरेर होइन, जसरी मोसाले ती मानिसहरूलाई डोराएर हिँड्नुभयो, अनि त्यसरी चाहिँ हामीले कसरी डोराउने, यदि त्यो मानिसमा तितोपना छ, त्यसले निराश गरेको छ, उसलाई ग्याजेको छ, उसलाई चाहिँ एकदमै त्यसले डिस्पेयर गरेको छ भने चाहिँ त्यो मानिसले त्यो परमेश्वरको काम गर्न सक्दैन। अनि त्यसैले हामीले परमेश्वरको राज्यमा हामी हिँड्दै गर्दा यो किसिमको सिनेरियो, यो किसिमको घटना हामीमा घट्यो भने हामीले डेफिनेटली परमेश्वरको नाउँमा हामीले क्षमा दिनु जरुरी छ। अनि कुनै पनि मानिसले हामीलाई रङ गर्यो भने हामीले त्यो मानिसले स्वीकार गरोस् या नगरोस्, तपाईँ र मेरो काम भनेको उहाँलाई गएर क्षमा दिने हो। उसले स्वीकार नगर्ने हो, ओके, उसको जिम्मामा छोडिदिनु, तर आफ्नो हृदयमा त्यो तितोपनालाई पालेर राख्नु हुँदैन। हामीले क्षमा दिनैपर्छ। अनि त्यो मानिस सामु गएर हामीले क्षमा माग्नै पर्छ। अनि क्षमा दिनु भनेको चाहिँ उसले रियलाइज, उसले मलाई गल्ती गर्यो, उसले रियलाइज गरेर ऊ आएर मसँग घुँडा टेकेर मलाई क्षमा गरोस् अनि म क्षमा दिन्छु, नो, त्यो हुँदैन। त्यसलाई क्षमा भन्छ भन्दैन। उसले त के गर्यो, त्यो मानिस चाहिँ म कहाँ आओस् अनि बल्ल म क्षमा दिन्छु भनेर भन्यो। त्यो एउटा फिलिङ्समा मात्रै जाँदछ हेर्नुहोस्। अनि यो एउटा फर्गिभनेस भनेको चाहिँ भर्ब हो हेर्नुहोस्, भर्ब हो, त्यो एक्टिभ आफैले गएर चाहिँ दिनुपर्ने, उसले दियोस् नदियोस् तर आफै चाहिँ गएर दिने हो। त्यो ऊ आएर चाहिँ मलाई गल्ती गरेको यसले हो, यो नै आएर मलाई क्षमा दिनुपर्छ भनेर बसिराख्यो भने त्यो चाहिँ तितोपना बसेर बसेको छ, तितोपना लिएरै बसेको छ त्यो मान्छेले। किन भनेपछि उसले त भनिरहेको छ त्यो आएर मलाई क्षमा दियोस् बल्ल म क्षमा दिन्छु भनिरहेको छ नि। परमेश्वरले त्यस्तो क्षमा त चाहनुहुन्न, परमेश्वरले त गएर क्षमा दिए भन्नुहुन्छ। किनभने त्यो एक्टिभ हो, भर्ब हो कि। फर्गिभनेस भनेको चाहिँ भर्ब हो। हामी तुरुन्त गएर वेट गरेर बस्ने होइन। त्यो जसरी त्यो अहितोपेलले 10 वर्षसम्म वेट गरेर बस्यो, तर पनि उसले त क्षमा दिनै सकेन। त्योसम्म त नहोला, तर हामी 1-2 दिन पनि हामी त्यसरी वेट गरेर बस्नु पर्छ। यदि त्यो घटना घट्ने बित्तिकै हामी क्षमा दिइहाल्नु पर्दछ हेर्नुहोस्। अनि त्यसैले यहाँनिर शर्त छिटो लाग्दछ म, यहाँनिर हाम्रो औषधि भनेको येशू ख्रीष्ट हो। अनि कसरी भन्दाखेरि यहाँनिर प्रस्थानको 15:23-25 देखि हामीले पढ्यो भने त्यहाँनिर एउटा घटना छ। हाम्रो औषधि, हाम्रो तितोपनाको औषधि भनेको येशू ख्रीष्ट हिमसेल्फ, उहाँको क्रुसको वेदीमा यदि हामी जान्छौँ भने हामी आफैले आफैलाई घुँडा टेकेर खुरुन्दारको साथमा हामी आफैले आफैलाई पश्चातापी हृदय र लिएर आफैले आफैलाई चाहिँ परमेश्वरको जिम्मामा त्यो छोडिदिन्छौँ, क्रुसमा जान्छौँ भने चाहिँ हामीलाई चाहिँ परमेश्वरले त्यो तितोपनाबाट छुटकारा दिनुहुन्छ। जबसम्म हामी परमेश्वरको क्रुसमा आउँदैनौँ, परमेश्वरमा आउँदैनौँ, तब हामीले त्यो एउटा त्यो किसिमको औषधि हामीलाई पाउँदैन। हेर्नुहोस्, त्यो तितोपनाको एउटा बिरामीले हामीलाई छुन्छ, त्यसमै हामी अड्केर हाम्रो जीवन तहस नहस हुन्छ हेर्नुहोस्। अनि त्यसैले यहाँनिर देखाउँदछ, यो एउटा झलक हो, एउटा पिक्चर हो। त्यहाँनिर प्रस्थान 15:23-25 भन्छ, अनि मारा भन्ने ठाउँमा आएपछि माराको पानी तिनीहरूले खान सकेन। यहाँनिर किन त्यो भने त्योभन्दा अलिकति माथि पढ्नुभयो भने त्यहाँनिर मोसाले चाहिँ ती इजरायलबाट ती इजिप्टका दासत्वमा परेका मानिसहरूलाई फुत्काएर त्यो बन्धनबाट छुटाएर लिएर आउँदै गर्दा चाहिँ आउने क्रममा चाहिँ त्यो मारा भन्ने ठाउँमा, मारा भनेको तितो, माराको अर्थ तितो भन्दछ हेर्नुहोस्। त्यहाँनिर बाइबलमा लेखेको छ, मारा भन्ने ठाउँमा आइपुग्दा चाहिँ त्यहाँ मानिसहरूले गनगन गरेका छन्। त्यहाँ के भनेर भन्दाखेरि मारा भन्ने ठाउँमा आएपछि, मारामा आएपछि चाहिँ माराको पानी तिनीहरूले खान सकेन। किन खान सकेन भने तितो भएर, तितो ठाउँमा तितो पानी, त्यो ठाउँको नामै तितो, अनि खान सकेन किनकि त्यो तितो थियो। अनि त्यसैले त्यसको नाउँ मारा भयो। हेर्नुहोस्, माराको अर्थ तितो। अनि त्यो मारा भन्ने ठाउँमा आइपुग्दाखेरि त्यो इजिप्टको दासत्वबाट आएर उनीहरूलाई तिर्खा लागेको थियो होइन। तिर्खा लाग्दा पानी खानु खोज्दाखेरि पानी नपाएपछि तितो भएको कारणले उनीहरूले खान नसकेको कारणले चाहिँ अनि मोसालाई त्यो भनिसकेपछि मोसालाई चाहिँ यसो भन्छ तिनीहरूलाई, त्यसकारण मानिसहरूले हामीले के पिउने भनेर मोसासित गनगन गर्न थालिहाल्छ। गनगन गर्दा तब मोसाले परमप्रभुलाई पुकारा गरे, परमप्रभुलाई पुकारा गरे र परमप्रभुले तिनीहरूलाई एउटा काठको टुक्रा देखाइदिनु भयो र तिनले त्यो पानीमा हाल्दा पानी मिठो भयो भन्दछ। हेर्नुहोस्, त्यही नै परमप्रभुले तिनीहरूको निम्ति एक विधि र विधान बनाउनु भयो र उहाँले तिनीहरूलाई जाँच गर्नुभयो। हेर्नुहोस्, त्यहाँनिर चाहिँ त्यो एउटा तितो भएको चाहिँ पानीलाई परमेश्वरले चाहिँ परमेश्वरसँग प्रार्थना गरेर जुन जसरी चाहिँ त्यो तितो थियो पानी मारा भन्ने ठाउँमा, तर त्यो मोसाले चाहिँ परमेश्वरसँग प्रार्थना गरेको कारणले परमेश्वरसँग सल्लाह लिएको कारणले परमेश्वरले चाहिँ त्यो एउटा काठ देखाइदिनु भयो। काठको सिम्बोलाइज छ त्यहाँनिर। काठ भनेको चाहिँ एउटा वुड देखाइदियो होइन, त्यहाँनिर काठ एउटा सिम्बोलाइज गर्नुभएको छ, काठको टुक्रा देखाइदियो भने त्यो चाहिँ काठ चाहिँ एउटा क्रुसको रूपमा हामीले पिक्चराइज गर्न सक्छौँ। हेर्नुहोस्, परमप्रभु परमेश्वरले चाहिँ क्रुस देखाइदियो। क्रुस चाहिँ त्यो तितो भएको मानिसको जीवन, संसारमा तितो भएको मानिस होइन, तितो भएर हिँडिरहेको मानिस, तितोपनालाई लिएर हिँडिरहेको मानिसमा यदि परमेश्वरको क्रुसको अघि त्यो आउँछ भने त्यो क्रुसले गर्दा त्यो मानिसको तितोपना हटेर जाँदछ। हेर्नुहोस्, आमेन। अनि त्यहाँनिर पानीको तितो पनि त्यो हटेर गयो। परमप्रभुले त्यो देखाइदिनु भयो, त्यो सिम्बोलाइजको रूपमा उसले चाहिँ त्यो काठलाई जब पानीमा हाल्दछ अनि त्यो चाहिँ सिम्बोलाइज हो, त्यो पानी चाहिँ मिठो भयो भन्दछ। हेर्नुहोस्, त्यहाँनिर मानिसहरूले पानी खाए। मोसाले परमप्रभुसँग बोल्नु भएपछि परमप्रभुले देखाउनु भएको त्यो एउटा हामीलाई पिक्चराइज हो। अनि हामीलाई चाहिँ हामीमा तितोपना छ भने परमप्रभुको क्रुसमा हामी आउनै पर्दछ। हेर्नुहोस्, हामी घुँडा टेकेर भए पनि हामी परमेश्वरको अगाडि उहाँको क्रसमा, कलवरीको क्रुसमा हामी आउनै पर्छ। हामी येशू ख्रीष्टको सामु आउनै पर्दछ। येशू ख्रीष्टलाई हामीले मान्नै पर्दछ। येशू ख्रीष्टको वचनलाई हामीले हाम्रो जीवनमा लिनै पर्दछ। येशू ख्रीष्टको हाम्रो परमेश्वरको कमान्डमेन्टलाई, आज्ञालाई हामीले लिनै पर्दछ। तब मात्र हामीले चाहिँ त्यो तितोपनालाई हाम्रो जीवनबाट पूर्ण रूपले फ्याँक्न सक्छौँ र हामीले मिठो एकदमै त्यो तितो पानीबाट हाम्रो जीवन तितो भइरहेको थियो भने, संसार सारा तितो भएको थियो भने परमेश्वरले येशू ख्रीष्ट आउनु भएर नै सारा मानिसको तितोपनालाई हटाइदिनु भएको छ। हेर्नुहोस्, आमेन। अनि यो किसिमले चाहिँ हामीले थाहा पाउनु पर्दछ कि हाम्रो औषधि भनेको नै येशू ख्रीष्ट हुनुहुन्छ। येशू ख्रीष्टले मात्र त्यो मानिसको तितोपनालाई निको पार्न सक्छ। हेर्नुहोस्, जबसम्म हामीले येशू ख्रीष्टलाई, उहाँको वचनलाई, उहाँको शिक्षालाई हामीले लिँदैनौँ र हाम्रो मनन गर्दैनौँ, हामीले त्यसलाई लिएर हिँड्दैनौँ, तबसम्म हामीलाई तितोपनाले लिएर गाडेर बस्दछ र हामी यसमा मृत्युको खाडलसम्म पुग्न सक्दछ। अनि त्यसैले हामीले आजको शिक्षामा हामीले बुझ्यौँ कि परमप्रभु परमेश्वरको नाउँमा हामीमा यदि कुनै पनि किसिमको तितोपना कोही मानिससँग खराब भएको कारणले, एउटा त्यो घटना भएको कारणले हामीमा छ भने हामीले परमेश्वरको वेदीमा ल्याउनु पर्दछ र त्यो एउटा तितोपनालाई चाहिँ हामीले हाम्रो जीवनबाट पूर्ण रूपले फ्याँक्नु पर्दछ। हेर्नुहोस्, त्यसैले म लास्टमा परमेश्वरको वचनमा यहाँनिर एउटा वचन छ, त्यही अघि नै मैले भने हिब्रू 12:14-15 त्यहाँनिर भन्दछ, सबै मानिसहरूसँग शान्तिमा बस्ने र पवित्र हुने प्रयत्न गर भन्नुभएको छ। अनि पवित्रता बिना कुनै मानिसले परमेश्वरलाई देख्न सक्दैन। अब हामीले त्यो तितोपना चाहिँ फ्याँक्नै पर्दछ र हामी पवित्र शुद्ध हुनुपर्दछ। जब शुद्ध हुँदछ हामी परमेश्वरलाई देख्न सक्दछौँ। अनि होइन, परमेश्वरलाई देख्न सक्दछौँ र परमेश्वरलाई देख्ने बित्तिकै परमेश्वरको अनुग्रहमा, परमेश्वरको शक्तिमा, परमेश्वरको आत्मामा हामी परमेश्वरको ती मानिसहरूलाई प्रेम गर्न सक्दछौँ। अनि जब हामी प्रेम गर्न सक्दछौँ, उहाँको राज्यलाई हामीले लिएर हिँड्न सक्दछौँ। यदि हामीले प्रेम गर्न सक्दैनौँ मानिसलाई भने, मानिसलाई हामीले सम्बन्धमा ल्याउन सक्दैनौँ भने हामीले चाहिँ परमेश्वरको काम गर्न सक्दैन, परमेश्वरको राज्यलाई लिएर हिँड्न सक्दैन। किन भन्दाखेरि हामीमा चाहिँ त्यो मेलमिलापको भावना हृदय आएको हुनुपर्छ। मेलमिलापको हृदय तब मात्र आउँदछ परमेश्वरको शक्ति र परमेश्वरको आत्माद्वारा चलाएपछि, परमेश्वरको आत्माले डोराएपछि मात्रै त्यो मेलमिलापको सम्बन्ध। किनभने बाइबलले भन्दछ मेलमिलाप गराउनेहरू चाहिँ छोराछोरीहरू कहलाइनेछ भन्नुभएको छ। आमेन। अनि त्यसै कारणले हामी चाहिँ एकले अर्कालाई झगडा गरेर, रिस गरेर, डाहा गरेर बस्ने होइन, तर हामी चाहिँ एक अर्कामा मिलेर एउटै मनको भएर, एकट्ठा भएर एकले अर्कालाई सहयोग गरेर, साथ दिएर परमेश्वरमा वचनमा हुर्काउँदै, बढ्दै, सिक्दै, सिकाउँदै एउटै मनको भएर वान एकर्डमा हामी चाहिँ अगाडि बढ्नुपर्छ र हामीले तितोपनालाई चाहिँ हाम्रो जीवनबाट पूर्ण रूपले त्याग्नु पर्दछ भनेर चाहिँ हामीले सिकेका छौँ आजको दिनमा। आमेन। किन भन्दाखेरि यो तितोपना चाहिँ हाम्रो जीवनको एकदमै ठुलो रोग हो। हेर्नुहोस्, यो रोगले मान्छेलाई समाइसकेपछि मृत्युको खाडलसम्म हाल्दछ। अनि हामी त परमेश्वरको काम गर्ने मानिस, परमेश्वरको आत्मालाई बोकेर हिँड्ने मानिस, परमेश्वरको वचनलाई, परमेश्वरको आज्ञालाई लिएर हिँड्ने मान्छे कसरी हामीले त्यो तितोपनालाई अहितोपेलले जसरी कसरी 10 वर्षसम्म क्षमा नदिकन कसरी बस्न सक्छौँ? हामी सक्दैनौँ। यदि कोही भाइ दाजुभाइ कसैले पनि हामीलाई रिस उठाएको छ भने पनि हामी त्यो चाहिँ हाम्रो आफैले आफूलाई नम्र गरेर, किनभने नम्रले देशलाई अधिकार गर्नेछ भन्नुभएको छ। अनि हामीलाई परमेश्वरले चाहनुभएको नै नम्र हो। अनि नम्र हाम्रो जीवनमा आइसकेपछि डेफिनेटली हामीले चाहिँ त्यो भाइलाई प्रेम गर्न सक्दछौँ। किन भन्दाखेरि नम्र हुन सकेन, हामीले परमेश्वरको वचनलाई मनन गर्न सकेन भनेपछि हामी चाहिँ डेफिनेटली परमेश्वरको उपस्थितिभन्दा बाहिर हुँदछौँ। अनि त्यसपछि हामीले चाहिँ कुनै पनि मानिसले हामीलाई रिस उठायो भने हामी एकैछिनमा रिस उठिहाल्ने, एकैछिनमा ताल पऱ्यो भने पिट्न पनि तयार हुने, झगडा गर्न पनि तयार हुने, होइन? अनि त्यसपछि त्यो रिस चाहिँ एउटा बिटरनेस, तितोपनाको रूपमा गाडेर हाम्रो जीवनलाई तहस नहस एउटा व्यर्थको जीवन जिएर बसेको हुनसक्छ। अनि त्यसैले हामी यो समय हो, हामीले चाहिँ परमप्रभु येशू ख्रीष्टको क्रुसको वेदीमा आएर हामीले आफैले आफैलाई समर्पण गरेर हाम्रो त्यो तितोपनालाई चाहिँ हाम्रो जीवनबाट निकाल्नु जरुरी छ। आजको वचन जसरी परमेश्वरले हामीलाई देखाउनु भयो, हामीलाई बुझाउनु भयो, अनि मलाई विश्वास छ हामीलाई परमेश्वरले अझ गरी माथिल्लो लेभलमा त्यो एउटा तितोपनाको त्यो सर्कलबाट चाहिँ हामीलाई छुटकारा दिएर हामीलाई चाहिँ परमेश्वरले एउटा उहाँको सियोनको स्थानमा हामीलाई राख्नुभएको छ। आमेन। अनि उहाँले चाहिँ हामीलाई हामीद्वारा ती घरानाहरू खडा गरेको चाहनुहुन्छ। अनि त्यो एउटा परमेश्वरको एउटा भिजन र दर्शनलाई हामीले बोकेर हिँड्ने मानिस, जसरी हामीले परमेश्वरको मानिसहरूलाई प्रेम गरेर अँगालेर एउटै मनको भएर एउटा परमेश्वरको सिंहासनमा बस्नु अति नै जरुरी छ। हेर्नुहोस्, अनि यो समय हो, यो नै समय हो हामीले एकले अर्कालाई क्षमा दिइकन, एकले अर्कालाई ऊ आएर क्षमा दिने होइन, तर आफै नै गएर क्षमा दिने सम्मको हामीमा शक्ति प्रदान गर्ने चाहिँ परमप्रभु येशू ख्रीष्टले दिनुहुन्छ। जबसम्म परमेश्वरमा हामी घनिष्ठतामा एउटा सम्बन्धमा रहन्छ, तब परमेश्वरले हामीलाई सबै कुरामा डिल गर्ने शक्ति दिनुहुन्छ। हामीलाई हरेक कुरामा हामीलाई उहाँले शक्ति दिनुहुन्छ। हामीलाई हाम्रो भौतिक कुरामा शक्ति दिनुहुनेछ, हाम्रो आत्मिक कुरामा शक्ति दिनुहुनेछ, हाम्रो शारीरिक रूपमा हामीलाई शक्ति दिनुहुनेछ। यी सबै थोकमा हामीलाई हाम्रो मन, तन र धनले हामीलाई परमेश्वरलाई हामीले एकदमै पूर्ण रूपले हामीले होल हार्टले परमेश्वरलाई हामीले हाम्रो जीवन सुम्पेको छ भने डेफिनेटली परमेश्वरले यी सबै कुराहरूमा हामीलाई बलवान बनाउनुहुन्छ र परमेश्वरले शक्तिशाली रूपमा राज्य राज्यमा, देश देशमा हामीलाई युज गर्नुहुन्छ। आमेन। अनि यही कुरा म तपाईँहरूलाई सबैलाई यो उत्साह दिँदै परमेश्वरको वचनलाई म यहीँ राख्न चाहन्छु र परमेश्वरले हामी सबैलाई आशिष दिनुभएको होस्। आमेन। आमेन।